मक्करे नाम चाहिँ कतिको राम्रो लाग्छ आफूलाई?
मक्करे दाइ राम्रो भन्दा नि त्यो नाम भन्दा नि मलाई क्यारेक्टरै इन्ट्रेस्टिङ लाग्छ क्या दाइ त्यो।
रिनेक्स र चाहिँ गङ्गे काकी भएर जो खेल्नुहुन्छ, अर्थात् मक्करे र गङ्गे काकी, अब गाउँले परिवेशमा छिमेकी जस्तो लागे पनि नातामा उहाँहरू नातामा, रियल नातामा चाहिँ आमा छोरा हुनुहुन्छ।
रियल। हजुर।
उहाँको परिवार नै कलाकार हुनुहुन्छ। अब धेरै चलचित्रहरूमा अभिनय गरेर धेरै लोकप्रियता हासिल गर्नुभएको हाम्रो रिस्ता बस्नेत रिनेक्सको बहिनी हुनुहुन्छ। र मैले चाहिँ तिनैजनालाई नाताको लागि अप्रोच गरेको थिएँ, तर सबैभन्दा बढी सुत्ने,
सपना।
दिएको भन्दा अरू अरू डायलग बोल्ने क्या, धेरै अरूको कुरा काट्ने,
अनुरोध आयो, म चिया खाइरहेको थिएँ, अनुरोध आयो, मलाई त अनुरोधले मलाई त डायलगहरू सबै कण्ठ छ भनेर डायलग साइलग सबै बोल्यो अरे सुनायो क्या दाइ। त्यो एकछिन पछाडि अब त्यो केही कारणवश हाम्रो सुटिङ पनि ढिला भएको थियो त्यो बेलामा। एकछिनपछि अनुरोध रुन थाल्यो। योभन्दा अगाडि फिल्म गरेँ, फिल्मबाट चिनेन भनेर अहिले मक्करे भनेर चिन्छन् मलाई।
गङ्गे काकी कि शिशिर?
लौ न। ए क्यारेक्टर वाइज त हजुर हजुर
क्यारेक्टर वाइज अहिले आकाश पुलिस कि नयाँ क्यारेक्टर मुक्ति?
मुक्ति दाइ।
ऱ्याङ्क गर्नु ल उहाँहरूको एक्टिङ वाइज।
ए म त ढुक्कै गर्दिनँ, मलाई कसैले चिन्दैन चिन्दैन त होइन, कसैले गाली नि गर्दैन।
तिनजनाको नाम दिन्छु, दयाहाङ राई, विपिन कार्की।
हजुर गाली त हजुरको अब ए यसको अनुहारै हेर्न नपरे नि हुन्थ्यो होइन, साले कुकुर यसलाई सिरियलबाट निकालिदिए अरे।
यसलाई
माइजू आएर बसेको थियो अनि ठुलो झगडा परेको थियो क्या दाइ। त्यो बेला म डरपोक हेर्छु है फेरि, बाउले त आमा कुटिरहेको छ होइन, म गएर त्यो पिलर पछाडि लुक्दिने, ढोका बाहिर के अरे घर बाहिर गएर लुक्दिने। रिस्ता चाहिँ आँटी थियो त्यति बेलादेखि।
मैले सुनेको हाम्रो रिस्ताले चाहिँ बुवाको नामबाट नागरिकता बनाउनु भयो, तपाईँले आमाकोबाट बनाउनु भएको छ अरे हो?
हजुर दाइ, 5 वर्ष हुँदादेखि आमाले छुट्याएर लिएर आएको, खाइ नखाइकन कसरी के खुवाएर हुर्काएर राम्रै स्कुलमा पढाएर ओराएर यत्रो बनाएको छ। नागरिकता चाहिँ अनि आमाको नामबाट ए बाउको नामबाट लियो भने त मेरो आमाले गरेको दुःखले त न्याय पाउँदैन जस्तो लाग्यो क्या दाइ मलाई। खाना खान पाइन्थेन कहिले, चामल भयो भने के अरे मर्तेल हुन्थेन, मर्तेल भयो भने चामल हुन्थेन, अनि मर्तेल माग्न जानु पर्थ्यो क्या दाइ। अनि माग्न अप्ठ्यारो लाग्ने, फेरि सानो बच्चा त थियो, केही फरक त पर्थेन, तर माग्न अप्ठ्यारो लाग्ने। त्यो आन्टीको घरमा जाने, टिभी हेर्ने, फर्केर आउने क्या।
ए दीपक छेत्री कि रवि अधिकारी? रिनेक्स पोडकास्ट गर्ने भन्दा भन्दै मैले यो सबै स्रोत साधन जुटाएको चाहिँ अलिक धेरै नै भइसकेको थियो, अनि बल्ल बल्ल जुर्यो अहिले।
हजुर दाइ, हजुर हजुर। अनि पहिलो मै परेँ।
नातामा जब तपाईँको रोलहरू आउन थाल्छ अनि तब यो पोडकास्ट ल्याउँ भन्ने मलाई छ।
हजुर हजुर।
समय मिलाएर त्यही अनुकूल आउँछ, दर्शकले बुझ्नुहुन्छ होला। के चल्दैछ त?
अहिले त सब ठिक छ दाइ, यो वर्ष राम्रै गइरहेछ भन्नुपर्छ।
राम्रो भयो, के हिसाबले राम्रो?
होइन अब नाता त अघिल्लो वर्षदेखि सुरु गरेँ हो, नाता पनि गरिरहेको छु। अनि त्यो पछाडि अब 2-4 दिनको लागि जेल गएको छ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो पछाडि नाटक गरेँ, अरू अरू कामको कुराहरू भइरहेछ, ठिकठाकै गइरहेछ त यो वर्ष।
अस्ति एउटा नाटक हेऱ्यो है, के थियो?
हजुर पूर्ण विराम।
पूर्णविराम। पूर्णविराम एकदम राम्रो रोल थियो त्यसमा रिनेक्सको।
धन्यवाद।
नातामा नि एकदमै उत्कृष्ट रोल छ भन्ने कमेन्ट आउँछ।
ओहो
होइन, आउँदैन र?
आउँछ दाइ। होइन मलाई चाहिँ कस्तो लाग्छ भने उत्कृष्ट रोल भनेर कमेन्ट गर्नुभन्दा नि गाली गऱ्यो भने चाहिँ मलाई उत्कृष्ट लाग्यो क्या, मैले गरेँ कि क्या हो जस्तो लाग्यो क्या। उतापट्टिबाट फर्स्ट एपिसोडदेखि नै गाली आउनु थाल्यो नि त, ए यसको अनुहारै हेर्नु पऱ्यो हुन्थ्यो, मुखै छाडेर गाली गरिरहेको छन् होइन।
हो
कमेन्टमा गाली आएर चाहिँ तर म खुसी भइरहेको छु क्या दाइ। मलाई चाहिँ कस्तो लाग्यो भने हो मैले त्योसम्म चाहिँ गरेँ कि क्या हो।
हो नि, होइन? अब आफ्नो छुच्चो नेगेटिभ क्यारेक्टर छ,
हजुर
एक्टले चाहिँ त्यसलाई चाहिँ साथ दियो, दर्शकले चाहिँ म नराम्रो नै क्यारेक्टर सोच्नुभयो, त्यही भएर गाली आयो भन्ने एउटा रियल आर्टिस्टले सोच्नु पर्यो।
हजुर हजुर
यो मक्करे जुन नाम छ र रिनेक्स जुन नाम छ एकदमै फरक छ।
हजुर
एउटा टिपिकल गाउँले छ, एउटा अलि उतै थाइल्यान्डबाट अथवा चाहिँ न्युजिल्यान्डबाट आएको हो कि जस्तो लाग्छ रिनेक्स, होइन?
हजुर इम्पोर्टेन्ट।
रिनेक्सको अर्थ चाहिँ के हो?
रिनेक्सको थाहा छैन दाइ मेरो। अब साँच्ची भन्यो भने बाले एक दिन चाहिँ रक्सी खाएर आउनुभएको थियो अरे, अनि छोराको नाम रिनेक्स छोरीको नाम रिस्ता भनेर भनिदिनु भयो अरे।
ल ए
अनि त्यो पछाडि भएको। अब अहिले त गुगलले के देखाउँछ थाहा छैन दाइ। म पहिला अब एसएलसी पछाडि म काम गर्थेँ, अनि त्यो बेलामा मैले गुगल गरेको थिएँ क्या, रिनेक्सको मिनिङ के हो भनेर, त्यो बेला चाहिँ साँच्चीकै गुगल इररै भनेर आएको हो। अहिले चाहिँ गुगलले के देखाउँछ थाहा छैन मलाई।
अर्थ छैन, तपाईँले नै भेट्नु भएको छैन है।
छैन दाइ, छैन दाइ।
कस्तो के अब रिस्ता चाहिँ हिन्दी वर्ड भयो अनि रिनेक्स चाहिँ यता फेरि इङ्ग्लिस नै लाग्छ होइन, इङ्ग्लिस नै वर्ड जस्तो लाग्छ।
हिन्दी वर्ड हजुर, न्युजिल्यान्डै भन्दैछु न।
अब त्यसको ठ्याक्कै मिनिङ अब तपाईँलाई थाहा नभएपछि हामीलाई के थाहा, त्यो रिमिक्स भने जस्तो त्यस्तो त्यस्तो के होला।
हजुर भन्छन् दाइ मलाई, मेरो नाम अब धेरै कमले मात्रै राम्रो प्रोनाउन्स गरेर बोलाउनुहुन्छ क्या, नत्र कहिले निरेश, रिमेश, रिमेक्स।
मलाई पहिला पहिला चाहिँ अलिक गाह्रै हुन्थ्यो, तपाईँको नाम एकछिन झट्ट सम्झिनँ अनि के हो के हो के हो भन्ने हुन्थ्यो।
हजुर
अहिले अब काम गर्न थालिसक्दा त अब त्यो सजिलै भइहाल्यो।
हजुर, अब त रेगुलर।
मक्करे नाम चाहिँ कतिको राम्रो लाग्छ आफूलाई?
मक्करे दाइ राम्रो भन्दा नि त्यो नाम भन्दा नि मलाई क्यारेक्टरै इन्ट्रेस्टिङ लाग्छ क्या दाइ। त्यो कहाँ कहाँ त्यो क्यारेक्टर याद हुनुमा चाहिँ नामको पनि हात छ जस्तो लाग्छ, क्याची पऱ्यो क्या दाइ।
अच्छा, भन्नाले त्यो क्याची नाम पर्यो।
सिरियलभरि हेर्छ न सबै नर्मल नामहरू छ नि, मुना, सपना, शिशिर है, अनुरोध, अनुरोध अलिक युनिक छ, मक्करे छ क्या अब नामै क्याची।
हो गङ्गे काकी अलि युनिकै छ
गङ्गे काकी, हजुर गङ्गे काकी, गङ्गे काकी पनि हजुर हजुर
है। अहिले भर्खर चाहिँ अब तातो नाताले दिइरहेको चाहिँ चर्चा परिचर्चा के छ त? तपाईँलाई भन्छ नि अब जेल गएपछि म्यासेज पनि आयो अरे, तपाईँ जेलबाट फर्किनु पऱ्यो भनेर होइन?
हजुर।
कसले म्यासेज गर्नुभएको थियो?
नचिनेको ऱ्यान्डम मान्छे हो।
ए मेसेन्जरमा?
अनि मेसेन्जर त चलाउँदैन त, त्यो फेसबुकमै चाहिँ त्यो अविनाशले सिकाएको थियो मलाई, यसरी मेसेज हेर्नु मिल्छ दाइ भनेर। अनि त्यो नाटकको टाइममा चाहिँ म अलिक चलाइरहेको थिएँ, फेसबुक चलाइरहेको थिएँ, अनि त्यहाँ मेसेज आएको थियो, तपाईँको गुन्डागिरी बिना चाहिँ मजा आएन दाइ, तपाईँ कहिले फर्किनुहुन्छ नातामा भनेर आइरहेको रहेछ।
ए आइरहेको थियो
अनि हजुर अब चाँडै नै फर्किन्छु होला भनेर भने मैले, त्यति मात्रै भने, अरू केही पनि भनिनँ।
है।
हजुर
ओके, नातासँग जोडिरहेको समय याद छ तपाईँलाई?
थाहा छैन दाइ, जोडिनुभन्दा अगाडिको कुरा याद छ मलाई, यो 3-4 महिना अगाडिको कुरा थियो, हामी गर्छौँ है भन्नेभन्दा अगाडि के सन्दर्भमा मामुले फोन गर्छ थियो हजुरलाई, अनि हजुरले भाइ के गरिरहेछ भन्दाखेरि अनि मैले चाहिँ अनि म दाइको फोन कुरिरहेको छु भनेर भनेको थिएँ।
ए ए हो
अनि मामुले के अरे भाइले यस्तो भन्दैछ भन्दा म एउटा काम गर्दैछु, त्यसमा चाहिँ हामी भाइ त्यसमा चाहिँ म भाइलाई काम गराउँछु भन्ने कुरा गरिसकेको थियो, जब नाता फाइनल हुनुभन्दा अगाडि नै।
हो। मैले अब जुन मक्करे क्यारेक्टर चाहिँ रिनेक्सकै लागि भनेर लेखिरहँदाखेरि अब हामी 4 एपिसोड लेखेर फ्लोरमा गएका थियौँ।
हजुर हजुर
जहिले नै त्यसरी नै जान्छौँ, 4 एपिसोड लेखेर हरेक महिना चाहिँ जान्छौँ।
हजुर
अनि अब यो क्यारेक्टर चाहिँ अब रिनेक्स बाहेक अरू गर्ने अब हुनुहुन्छ होला, तर मेरो अप्सनमा चाहिँ मेरो दिमागमा चाहिँ रिनेक्सै आयो होइन।
thank you.
अनि मैले फेरि जस्तो विपना दिदी, त्यसपछि रिनेक्स अनि रिस्ता तिनैजनालाई चाहिँ बोलाएको थिएँ।
हजुर
अनि रिस्तालाई पनि अब मुनाको रोल अफर भएको हो, मैले अफर गरेको थिएँ सुरुमा।
हजुर
मेरो जसरी तपाईँ आउनुभयो मक्करेको रोलमा, त्यसै गरी चाहिँ मुनाको रोलमा रिस्ता मेरो फर्स्ट चोइस हुनुहुन्थ्यो।
रिस्ता
सँगै चाहिँ अब दुईजना चाहिँ फाइनल हुनुभयो, आमा र तपाईँ, आमा र छोरा होइन।
छोरो हजुर
अब धेरै दर्शकहरूलाई थाहा छ, थाहा छैन, कतिलाई थाहा छ पनि होला। रिनेक्स र चाहिँ गङ्गे काकी भएर जो खेल्नुहुन्छ, अर्थात् मक्करे र गङ्गे काकी, अब गाउँले परिवेशमा छिमेकी जस्तो लागे पनि नातामा उहाँहरू नातामा, रियल नातामा चाहिँ आमा छोरा हुनुहुन्छ।
रियल हजुर
उहाँको परिवार नै कलाकार हुनुहुन्छ। अब त्योभन्दा पछाडि अझै धेरै चलचित्रहरूमा अभिनय गरेर धेरै लोकप्रियता हासिल गर्नुभएको हाम्रो रिस्ता बस्नेत रिनेक्सको बहिनी हुनुहुन्छ, जो चाहिँ मेरो फोटो फिल्ममा गीतमा पनि अभिनय गर्नुभएको थियो। र मैले चाहिँ तिनैजनालाई नाताको लागि अप्रोच गरेको थिएँ। तर अब जुन मक्करे भिलेन अनि त्यसपछि अब मुना क्यारेक्टर हिरोइन हुने हुँदा चाहिँ आफ्नै दाइसँग त्यो खालको अलिकति रोल गर्न अब रिस्ताले चाहिँ अलिकति अकड मान्नुभयो।
हजुर
अब मलाई चाहिँ भन्दाखेरि त्यही नै भन्नुभयो होइन, त्यो अब ठिक छ।
हजुर
यहाँसम्म आयो जोडिँदा चाहिँ भन्नाले अर्को एउटा काम कुरिरहेको थिएँ अथवा दाइको फोन कुरिरहेको थिएँ भन्नुभयो, त्यसरी कुरिरहनु नै भएको थियो, मलाई जिस्किनु भएको थियो?
हजुर। होइन होइन, साँच्चीकै भनेको त्यो के काम गरिरहेछौ, यो काम गर्छौ नि भनेर हजुरले सोद्धाखेरि मैले चाहिँ अनि अब दाइले भनेपछि म जे पनि गर्छु भन्ने कुरा थियो भनेको थिएँ। अनि यो साँच्चीकै पनि हो क्या दाइ, अब इन्डस्ट्रीमा दुईजना मान्छेलाई चाहिँ म कहिले पनि नाइ नै भन्न सक्दिनँ क्या, एउटा हजुर अनि अर्को चाहिँ श्रीनिया पोखरेल दिदी होइसिन्छ नि,
ए हजुर हजुर, स्नेही काखको हजुर।
स्नेही काको दिदी। हजुर अनि
अब फेरि रिनेक्स चाहिँ हाम्रो अघिल्लो म्युजिक भिडियो फोटो फिल्ममा चाइल्ड भर्जनमा पनि अभिनय गर्नुभएको छ।
फोटो फिल्म
यो पोडकास्ट हेरिसकेपछि अलिकति तपाईँहरूलाई क्लिक हुने कुराहरू चाहिँ गएर हेरिदिनु होला। अब चाइल्ड भर्जनमा चाहिँ अलि दारी पालेको अलिकति एजेड एजेड क्यारेक्टर जस्तो देखिन्छ, एउटा बाउको रोल छ होइन।
हजुर
अनि संयोगवश मेरो दुवै छोराहरू, कान्छो छोरासँग नातामा छ रिनेक्स, अनि त्यसपछि जेठो छोरासँग चाइल्ड भर्जन, फोटो फिल्ममा चाइल्ड भर्जनमा थियो।
हजुर
म एउटा केही समय याद छ, अहिले यत्रो सुटिङ भइरहँदाखेरि नाता सिरियलमा एकदमै अलिकति दुःख पाएको जस्तो, दुःख भोगेको जस्तो हुन त अब हरेक एक्टलाई एकदमै त्यसलाई सहर्ष स्वीकार्ने मान्छे हो रिनेक्स होइन?
हजुर दाइ।
त्यस्तो दुःख लागेको क्षण कुनै छ?
दुःख लागेको भन्दा नि अब दुःख पाएको र दुःख लागेको धेरै दुइटा फरक कुरा दाइ होइन।
फरक छ। अब दुइटै आयो भने दुइटै भन्दा नि भयो।
हजुर, अब दुःख लागेको कुरा चाहिँ लागेबाट सुरु गरौँ। लागेको चाहिँ हजुरको कस्तो भयो नि, एउटा फोन गर्ने थियो नि, शिशिरलाई जुस खुवाउने भन्दा अगाडि दाइ मेरो घरमा तपाईँ मेरो गुरु जस्तो हुनुहुन्छ आइदिनु भन्ने, त्यसमा चाहिँ कता कता मलाई चित्त बुझेको थिएन।
ए ए त्यो सिन फेरि गरौँ भन्दै थियो अरे।
अनि दाइ फेरि गरौँ न, हजुर फेरि गरौँ फेरि गरौँ भन्ने कुरा खै के भएर अनि यो ठिकै छ त भनेर त्यो हो, त्यो चाहिँ अलिकति दुःख लाग्यो।
ठिक छ। त्यसमा अलि राम्रो गर्न पाए हुन्थ्यो भन्ने थियो होइन?
हजुर थियो।
आफ्नो क्यारेक्टरलाई चाहिँ धेरै अब टाइम दिएर माझिएर आओस् भन्ने चाहने मान्छे हो भनेपछि दुःख पनि त्यस्तो ठुलो त दुःख होइन त्यो।
अनि हजुर त्यो अलिअलि दुःख लाग्यो कता कता।
पाएको
पाएको त छ दाइ, अब को एक्टरहरूबाट पाएको हो पाउनु चाहिँ होइन।
भन्नु न। ए
अब उहाँ हामी माझ हुनुहुन्न अहिले, म त हामी माझ हुनुहुन्न, अरू माझ हुनुहुन्छ फेरि।
ए ओके ओके ओके, मलाई याद त भयो, तपाईँले नै भन्नु ल। मलाई कोही एक्टरले
साँच्ची दाइ 1.5 घन्टा मूर्ति बनेर बस्नु परेको छ क्या म, न बोल्न पाएको छ हेर्छु है, कन्टिन्युटी छोड्नु भएन होइन।
एउटै सिन
अनि 4 शब्दको कारणले गर्दाखेरि हो क्या, फेरि कुनै एउटा सेन्टेन्स लामो सेन्टेन्सको डायलग पनि होइन क्या, चारवटा शब्द थियो दाइ। त्यो चारवटा शब्द यस्तोसम्म भयो कि डिरेक्टरले त भनिहाल्नु हुने भाइ यसरी भन न भनेर, त्यो पछाडि हजुरले भन्ने भइहाल्छ भाइ यसरी भन यसरी भन न भनेर। त्यो पछाडि सिनेमाटोग्राफर दाइले भन्न थाल्छ, ज्ञान दाइले भन्न भाइ यसरी भन न, लाइटका दाइहरूले भनिरहेछन् भाइ यसरी भन न, हुँदा हुँदा गाउँलेले भनिरहेछ भाइ यसरी भन न भनेर होइन। त्यत्रो भन्दा नि नभनेको भनेपछि 1.5 घन्टा दाइ म त्यत्रो आगो बलिरहेको थिएँ साइडमा होइन, हल्का त्यो मसला ससला लगाएर राख्दै भए त मेरो साइड आधी त बार्बिक्यू हुन्थ्यो। अनि त्यही माथि खुट्टामा हजुरको सिमेन्ट लगाइदियो म सेट हुन्थ्यो क्या हजुरको।
1.5 घन्टा भनेपछि अर्को को आर्टिस्टले टेक खाइदिँदा दुःखमा परेको पल चाहिँ याद भयो, अहिलेसम्म दुःख लागेको पल है।
हजुर साह्रै हजुर, नाम नलिउँ उहाँको।
ठिक छ। कहिलेकाहीँ चाहिँ अब गर्ने आर्टिस्ट नै ब्ल्याङ्क हुने होइन, त्यस्तो हुने हुन्छ।
हजुर
हाम्रोमा चाहिँ अब नातामा विशेष त अलि नयाँ नयाँ कलाकारहरू बढी हुनुहुन्छ, त्यस कारण पनि यो टेक खाने चाहिँ हाम्रो रेगुलर प्रक्रियामै पर्छ होइन।
हजुर
उहाँ मात्रै होइन जसले रिमेक्सको कुरा गर्नुभयो, लगायतका अन्य धेरै कलाकारहरू टेक खानेमै पर्छौँ। यादगार चाहिँ त्यस्तो केही यादगार एकदमै अहिलेसम्म बनेको केही, अब यो चाहिँ अलि बिर्सिन सकिन्न होला पछिसम्म गएर भनेर?
यादगार त दाइ अब छ, यहाँ भन्नु मिल्दैन होला, हजुरले बुझिसक्छ होला होइन।
ला साँच्चै बुझिनँ, के थियो हिन्ट्स दिनु त?
स्कुटरवाला चिजहरू
ए
यहाँबाट जाँदा यादगार त दाइ अब रमाइलो यादगार त अब सधैँ यो हरेक टाइम हुन्छ।
हरेक टाइम हुन्छ है।
अनि नातालाई त पर्सनली म बिर्सिन पनि सक्दा पनि सक्दिनँ दाइ होइन। मैले योभन्दा अगाडि पनि कति कामहरू गरेँ, त्यो कामहरूले दिन नसकेको रिकग्निसन चाहिँ मलाई नाताले दिइरहेको छ। त्यही भएर नाता पुरै ओभरअल जर्नी नै दाइ एकदम मेमोरेबल।
ओके, त अलिकति ऱ्यापिड फायर खेल्छु ल, यो बिचमा अलिकति अरू क्वेसनहरू त छँदैछ। नाता रिलेटेड, नाता सम्बन्धित, नातालाई लिएर
ए हस् हस् हजुर हस् हस्
एकजनाको मात्रै नाम भन्नुपर्छ। मैले फ्याट्ट क्वेसन गर्छु, तपाईँले ट्याक्कै जे दिमागमा आउँछ त्यही भन्नुहोस् है।
ए हस्, अप्सनमा हुन्छ दुई तिनजना?
है त, अप्सन हुँदैन, अप्सन हुँदैन।
ए केही अप्सनै छैन?
यसो गर्ने भनेपछि यो मान्छे भन्नु पऱ्यो है त।
ए हस् हस् हस्,
सबैभन्दा बढी टेक खाने
नाम नलिउँ, उहाँ हामी बिच हुनुहुन्न अहिले उहाँ।
उहाँ जो अहिले हुनुहुन्न, म खुलाइदिन्छु।
हजुर
उहाँको नाम चाहिँ हाम्रो चैते भाइ हो, निरज घिमिरे भाइ हो। अब यहाँ हामी पोडकास्टमा छौँ, यो अब एउटा इन्फर्मल प्रोग्राम पनि हो यो होइन। उहाँ एकदम राम्रो गर्न खोज्ने आर्टिस्ट हुनुहुन्छ, तर अहिले उहाँकै आफ्नो व्यस्तताले गर्दा पनि हामीसँग हुनुहुन्न। सबैभन्दा बढी खानामै ध्यान दिने?
खानामा ध्यान दिने त म चाहिँ होइन दाइ होइन, खानामा अरू ध्यान दिने को छ अब खासै याद त आएन दाइ, तर खाना अलिक धेरै खाने चाहिँ हाम्रो लाइटको सुमन दाइ हुनुहुन्छ,
ए ए ए ए ओके ओके, भयो भयो भयो। खतरा एक्टिङ गर्ने तपाईँ बाहेक?
शिशिर दाइ।
म हो?
हजुर होइन हो
होइन होला, मलाई चाहिँ अनुरोध लाग्छ कि
होइन, अनुरोध त चाइल्ड आर्टिस्टमा पऱ्यो, अनि ऊ त वान एन्ड ओन्ली हो।
सेटमा दिक्क लाउने, कोही रिसाओस् भनेर नसोच्नु है, भ्याट भन्दिनँ, दिक्क लाउने।
होइन दाइ, दिक्क लाउनु त अब त्यो मुड अनुसार हुन्छ, कहिले काहीँ केशव भाइ हो दाइ, साह्रै दिक्क लाउँछ।
केशव भाइ चाहिँ हाम्रो किचनको भाइ हुनुहुन्छ, उहाँ खानामा पनि ध्यान दिनुहुन्छ, कारण चाहिँ हामीलाई पकाएर खुवाउनु पऱ्यो नि त, मिठो पकाएर खुवाउनु भनेर ध्यान दिनुहुन्छ। सबैभन्दा बढी सुत्ने?
सपना अब काम नहुँदाखेरि हजुर, अब आर्टिस्ट हो, एनर्जी।
हाम्रो सुप्रिया बहिनी जो सपना हुनुहुन्छ, उहाँ चाहिँ झन् झन् बिहान जस्तो सिन भयो उहाँको भने चाहिँ दादा म एकछिन सुत्छु नि भनेर फेरि सुत्नुहुन्छ। उहाँकै लागि चाहिँ हामीले मेकअप आर्टिस्ट हायर पनि गर्ने गरेका छौँ
हजुर
है। कोही रिसाउँदैन, हामी एकदमै फ्यामिलियर भएर काम गर्छु। सेटमा सबैभन्दा रमाइलो?
रमाइलो त सबैजना रमाइलो छ। अब काम नहुँदाखेरि हेर्छ है, काम हुँदाखेरि नहुँदाखेरि हजुर नै हो क्या त्यो फेरि।
होइन, काम नहुँदा चाहिँ रमाइलो,
हजुर होइन, काम नहुँदा भन्नाले त्यो अफ the camera पनि अन the camera पनि।
म रमाइलो लाग्छ तपाईँलाई।
हजुर हजुर
सेटमा सबैभन्दा बढी रिसाउने
रिस त को रिसाउँछ यार,
पनि मै होला क्या लाग्छ
त रिसाइछिन् त यार, को रिसाउँछ सेटमा? खासै त्यस्तो रिसालु स्वभावका त कोही पनि छैनन्, भेटेको छैन त अहिलेसम्म।
है।
हजुर
के अब यो हाम्रो आजको पोडकास्ट विशेष त जो नाता सिरियल रेगुलर हेर्नुहुन्छ उहाँहरूले नै हेर्नुहुन्छ होला। इफ अब यो नयाँ लागिरहेछ कुराकानी, यो नाता भने के हो भन्ने लाग्छ भने चाहिँ प्लिज शिशिर भण्डारी युट्युब च्यानलमा गएर हाम्रो सिरियल नाता ब्रोडकास्ट भइरहेछ, एकदमै राम्रो प्रतिक्रियाहरू पाइराखेका छौँ। तपाईँ एउटा राम्रो सिरियल हेर्नबाट चुक्नुभयो कि जस्तो लागिरहेछ, इफ हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। अर्को क्वेसनतिर लाग्छु म, सबैभन्दा झुर एक्टिङ गर्ने?
नाम नलिउँ होला दाइ फेरि, उहाँ हामी बिच हुनुहुन्न।
लौजा दिएको भन्दा अरू अरू डायलग बोल्ने क्या?
यो चाहिँ अस्ति मैले भेटेँ हाम्रो नयाँ दुईवटा नाम लिनु पाइन्छ कि पाइँदैन?
पाइन्छ पाइन्छ।
हाम्रो मकरेको बाउ अनि हाम्रो भोले, मकरेको नयाँ बाउ अनि भोले।
मकरेको नयाँ बाउ र भोले दाई।
हुन त पहिलाको बा पनि थप्न थपिरहनु हुन्थ्यो, उहाँ जति होइन।
भोले दाई त एकदमै रमाइलो क्यारेक्टर भनेर पनि अनि डरलाग्दो क्यारेक्टर भनेर नै कमेन्ट आइरहेको थियो, आमा यस्तो भिलेन कहाँबाट खोजेर ल्या भनेर। तर उहाँको चाहिँ के भएर रहेछ, सिग्नेचर डायलगहरू रहेछ क्या, मेरो नाम भोला, जे होला होला, अब बच्छ रगतको खोला, यो टाइपको चाहिँ कहाँ लगेर कति बेला हालिदिने हालिदिने क्या बिचबिचतिर ट्याक्कै होइन। अनि अब रिसाउनु पर्ने क्या मैले चाहिँ, दाइ के गरे जस्तो भनेर है। अरूहरूलाई धेरै अरूको कुरा काट्ने
सबैजना हुँदा त्यो त हामी फ्री हुन पाउँ हुँदैन, एउटा ग्रुप टक्क भयो होइन, अनि त्यहाँबाट जो चाहिँ त्यहाँ छुट्टै हुन्छ त्यसको सुरु भइहाल्छ।
ए ल भनेपछि हामी हाम्रै कुरा काट्छौँ, हामी हाम्रै कुरा काट्छौँ, हामी नै काट्छौँ।
हामी सबैजना हो। हजुर
यो बिचमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो सुटिङ चाहिँ नुवाकोट जिल्लाको बेलकोटगढी 8 जिलिङमा हुन्छ। त्यहाँ चाहिँ मेरो मामा घर हो। मेरो मामाहरू गाउँमै बस्दै आउनुभएको छ, त्यसकारण पनि हामीलाई सजिलो भएको छ। त्यहाँ गइसकेपछि बस्न खान होइन केही हिसाबले अरू सुटिङमा जाँदाको समय भन्दाखेरि त्यहाँ चाहिँ अलि आत्मीयता र चाहिँ धेरै कुराले चाहिँ सहज भएको छ। मामा माइजू सबैलाई होइन, मेरो जेठो मामा माइजू, माइलो मामा माइजू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र चाहिँ अब त्यहाँ सुटिङ गरौँ भनेर चाहिँ मलाई मेरो कान्छो मामा निराजन थापाले भन्नुभएको। ठ्याक्कै फेरि भान्जाको सुटिङ पनि सुरु भयो, मामा पनि उता क्रोएसिया जानुभयो, मामालाई पनि सम्झना छ यहीँबाट। त्यो परिवेश कसलाई मनपर्छ कमेन्ट गर्नु है। एकदमै सबैभन्दा बढी सहयोगी चाहिँ को लाग्छ त्यहाँ?
सहयोगी दाइ केशव भाइ, जसलाई जहाँ जे परे पनि दौडिरहन्छ, त्यही भएर सहयोगी चाहिँ केशव भाइ
केशव भाइ किचनको भाइ हुनुहुन्छ। किचनको मात्रै होइन, अब स्पोर्टमा जे जे आवश्यकता पर्छ भाइलाई नै सबैले अराउँछन्। एकदम सहयोगी भाइ छ, उता सुदूरपश्चिमको जस्तो लाग्यो है केशव।
हो के अरे हो।
अनि एकदम एक्टिङ गर्ने रहर पनि भएर भाइलाई हामीले एउटा रोल पनि दिएका छौँ, केशवे भन्ने क्यारेक्टरमै खेल्नुहुन्छ, कार्तिकीको साथी जुन कुखुरा चोर्ने यताउता अलिकति फटाइ काम गर्ने चाहिँ अहिले पछिल्लो समयको एपिसोडमा देखिरहनु भयो होला होइन, ती भाइ नै हुनुहुन्छ केशव शर्मा। मिठो मिठो पकाएर खुवाउने,
किचनको त केशव भाइ नै हो भाइ दाइ होइन। त्योभन्दा नि अहिलेको पछिल्लो टाइम चाहिँ मेरो मामु पनि हो, मामु पनि पकाउनु थाल्छ नि त, त्यही भएर आमाको हातको खाना मिठै लाग्छ दाइ।
आमाको हातको खाना घरमा मात्रै होइन बाहिर पनि सेटमा पनि खान पाइरहेछ।
सेटमा पनि खान पाइरहेछ। हजुर
हाम्रो विपना दिदी चाहिँ खाना पकाउन कहिले कसो मन गर्नुहुन्छ, ल है म नि आज पकाउँछु है भन्नुहुन्छ। अझै विशेष त मासु आएको बेलामा, चाहिँ मासु अझै मिठो बनाउँछ भनेर बनाउनुहुन्छ।
हजुर
उहाँले चाहिँ जिरा झानेर बनाएको मासु स्पेसल लाग्छ। दिदी हजुरलाई पनि धेरै धेरै सम्झना। र चाहिँ पकाउने मामलामा मुना पनि अगाडि सर्छिन् र उनले पनि चप, आलु चप, पकौडा के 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 खुवाएकी छिन् सेटमा है। हाम्रो दिपिकालाई पनि सम्झना छ।
हजुर
अनि त्यसपछि गाउँपाखा हिँड्न चाहिँ भनेपछि मरे जस्तो गर्ने चाहिँ को हो त्यहाँ?
अब त्यो धेरै नामले जस्तो हुन्छ दाइ है। यो चाहिँ हाम्रो सपना नै हो। किन त्यो फर्स्ट मेरो इम्प्रेसनै कस्तो परेको थियो भने सपनासँग चाहिँ आभा र भाउजू अनि अविनाश र म चाहिँ खै के भएर हामी ढिला गइरहेको थियौँ क्या, अनि हजुरहरू पुगिसक्छ रहेछ, अनि उतापट्टिबाट फोन आयो, भाउजूलाई फोन आयो, यहाँ त्यो सुप्रिया त यहाँ मामा घर माथि चढ्न पर्ने भएर गाह्रो भएर चाहिँ रोई भन्ने कुरा आयो क्या। अनि म त को रहेछ यो मान्छे त्यति उकालो चढ्दा रुनी भन्ने टाइपको भएको थियो त होइन।
त्यहाँनिर ठ्याक्कै त्यो त इन्सिडेन्टमा म पनि थिएँ, मतलब म त्यहीँ थिएँ।
हजुर
सुप्रिया अब थाहा भएन ऊ चाहिँ त्यस्तो हिँड्न नसक्ने छ भनेर, अनि फेरि आत्तिँदो पनि रहेछ ऊ चाहिँ।
हजुर
अब घरमा चाहिँ आमा बाउकै काखमा हुर्किरहेको, अहिले 20-21 वर्ष भए पनि त्यो हुन्छ नि ठाउँ नछोडेको आफ्नो।
हजुर
अनि हामीले चाहिँ पापाकी परी पनि भन्छौँ उसलाई, त्यसकारण पनि चाहिँ। अनि अब पापाकी परी अनि झापाकी नि परी। झापा अब समथर ठाउँ, उकालो ओह्रालो गर्न चाहिँ पाहाडतिर अलिक गाह्रै हुन्छ। अनि झापातिर फोन गइसकेको छ मम्मी बुवालाई, अनि मलाई पनि भाउजूको फोन आयो, सुप्रियालाई कहाँ छोडेर जानुभयो तपाईँ, उहाँ रहन बोल्लो के अरे आत्तिएर रोएर फोन गरिरहेको छिन् भनेपछि त्यहाँ त्यति टाढा त छोडे होइन, घरकै तल्लोपट्टि कान्लामा होइन।
हजुर
त्यसपछि अनि गएर अनि बहिनी ल भनेर अनि लिएर आएको। अनि गाउँपाखा हिँड्न नसक्ने नजान्ने चाहिँ हाम्रो अर्को हाम्रो दिपिका पनि हो।
हजुर
दिपिका बहिनी पनि कता कता लडिरहने अनेक गरिरहने। एक फेर त मसँग हिँडेकी थिइन्, ठेस लागेछ त्यहाँ त केही रियाक्ट गरिनन्, घर गएर चाहिँ रुन थालेछिन्।
हजुर।
यो अनौठो अनौठो छन् हामीसँग मान्छेहरू, सबैभन्दा बढी रुन्छ
रुन्चेको कुरा गर्दाखेरि पनि फेरि नामले जस्तो हुन्छ त होइन। मेरो त धेरै म्याक्सिमम् क्वेसन अब कोहीको नाम नलिउँ भनेको छ, कोही कसैको चाहिँ नाम लेखेको लेखेको छ।
आएको आइछ
सपनै हो त यो पनि फेरि पनि।
है।
हजुर, अनुरोध भन्दा पनि धेरै दाइ
अनुरोधभन्दा पनि बढी छ, अलिकति बढी थर्काइदियो भने, टेक खायो भनेर थर्काइदियो भने रोइहाल्छ।
जिस्केर गाली गरे जस्तो मात्रै गऱ्यो भने पनि रोइहाल्ने क्या दाइ। हुन त अहिले त धेरै कम भएको छ फेरि, त्यो सुरु सुरुको टाइममा चाहिँ अलिक धेरै नै थियो।
अहिले चाहिँ पचाउन थालेको होला।
बिचरा घर मिस भएर नि हो कि त्यस्तो भएको।
अनुरोध रोएको त मलाई एकपटक चाहिँ थाहा छ, त्यस्तो धेरै त रुँदैन हो।
हजुर
बरु ट्याक्कै बरु कस्तो हुन्छ नि, हक्की जवाफ फर्काउँछ होइन, हजुरले पनि त गर्नुहुन्छ, हजुरले पनि त टेक खानुहुन्छ भनिदिन्छ मलाई होइन।
हजुर हजुर हजुर
एकपटक चाहिँ बिहानैदेखि तयार भएर बसेछ एउटा सिनको लागि, त्यो स्कुल नजाने, स्कुल जान्न मेरो साथीलाई तिमीले किन गाली गर्यौ भनेर मुनालाई चाहिँ थर्काउने सिन थियो।
हजुर हजुर हजुर
त्यो सिनको लागि बिहानैदेखि 5-6 बजी उठेर प्रिपेरेसन गरेर बसेछ। पछि उसले एक दुई टेक जस्तो खाएपछि चाहिँ अनि उसलाई इगो हर्ट भएछ क्या, सबको अगाडि चाहिँ मैले तयारी भएर पनि टेक खाएँ भनेपछि केटो रोको एक घन्टासम्म फकाउनै गाह्रो।
हजुर। म होइन दाइ, त्यो दिनको बिहान मलाई याद छ क्या, म चाहिँ मभन्दा नि चाँडै उठिसकेको थियो क्या अनुरोध चाहिँ। हुन त म ढिलै उठ्छु, उठ्न चाहिँ 6:30 हो अरे क्या।
अलिक बिहान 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 पर्दैन मक्करेको सुटिङ भनौँ न होइन, हामी घर वरिपरिकै सुटिङहरू गर्छौँ नि त बिहान बिहान, त्यति साह्रो
हजुर हजुर। अनि अनुरोध आयो, म चिया खाइरहेको थिएँ, अनुरोध आयो, मलाई त अनुरोधले मलाई त डायलगहरू सबै कण्ठ छ भनेर डायलग साइलग सबै बोल्यो अरे सुनायो क्या दाइ। अनि त्यो एकछिन पछाडि अब त्यो केही कारणवश हाम्रो सुटिङ पनि ढिला भएको थियो त्यो बेलामा। एकछिनपछि अनुरोध रुन थाल्यो। त्यो अरू इगो हर्ट भन्दा नि दाइ, त्यो मैले यत्रो मेहनत गरेँ लास्टमा यहाँ आएर चाहिँ म देखाउन सकिनँ भन्ने भयो क्या उसलाई बिचरा।
भएछ है। तर पोजिटिभ साइड पनि हो होइन, त्यो फिल हुनु भने चाहिँ।
हजुर हजुर।
तर रोएपछि फकाउन गाह्रो छ अनुरोधलाई, रुँदै रुँदैन, रोएपछि फकाउन गाह्रो छ। सबैको प्यारो
सबैको प्यारो त अब हजुरको उसलाई अनुरोधलाई त साइडमा राखिहालौँ, अनुरोध त सबैको प्यारो भइहाल्यो, ऊ त यो क्याटेगोरीको हेड माथि नै पऱ्यो होइन। अब त्यही भएर उसकै मात्रै नाम लिउँ दाइ, अरू धेरै।
है। स्क्रिप्ट पहिले नै दिए नि एक थोपो नपढ्ने
मामु पनि हो, मेरो मामु पनि हो लगायतकाहरू कोही हुनुहुन्छ, मेरो मामु पनि हो।
अरू पनि हो। रिहर्सल खत्रै गर्ने, टेकमा चाहिँ भयङ्कर खाने
मक्करेका बा नयाँ बा, मक्करेका नयाँ बा, उहाँको रिहर्सल खत्रै हुन्छ दाइ।
मक्करेका नयाँ
जब एक टेक पछाडि त्यो क्यामेरा रोल हुन बन्द भएपछि पनि उहाँको रिहर्सल चाहिँ खतरा हुन्छ, रोल भएपछि खै के
भइरहन्छ। हामी चाहिँ कस्तो डायलग पाएपछि चाहिँ मन मनमा बोल्छौँ होइन, अनि यसरी सम्झिने प्रयास गर्छौँ।
हजुर हजुर।
हाम्रो माधव सरको चाहिँ फेरि कराउने बानी रहेछ क्या, कराउने बानी।
ए हजुर
अनि त्यो टेक गर्नुभन्दा अगाडि नै 10-15 फेर कराइदिने, ओहो ल अब लिउ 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 भन्न थालिहाल्नु पर्ने जस्तो क्या। त्यति बेला नै हामीलाई पुरै झर्को लागिसक्यो भने अनि त्यसपछि त्यो खालको छ। हामीलाई त्यति साह्रो बानी परेको छैन नि त, भर्खर भर्खर आउनु भएको छ, त्यस कारण पनि होला।
हजुर।
सिरियलभित्रको मनपर्ने क्यारेक्टर कुन हो तपाईँको?
मनपर्ने दाइ आफैले प्ले गरेर होला, आफैलाई प्ले गर्न चाहिँ रमाइलो लाग्ने भएर चाहिँ मक्करे नै हो।
मन नपर्ने?
अब त्यो पनि फेरि मक्करे नै हो त, त्यो चाहिँ दर्शक भएर हेर्नु पर्दा चाहिँ मक्करे मनै पर्दैन।
तपाईँलाई त्यो हुन्छ नि आफूले खोजेको क्यारेक्टर चाहिँ पाएँ भन्ने भएको छ?
एकदम दाइ एकदम। मलाई यो टाइपको क्यारेक्टरहरू गर्न चाहिँ खुब रमाइलो लाग्छ क्या दाइ।
कहिलेकाहीँ सुध्रिएर राम्रो पनि गर्न पाइरहेको छु होइन, राम्रोमा त्यो पनि राम्रो जस्तो भनेपछि त्यो बिचमा सुध्रिएको थियो नि पार्ट, त्यसमा त गाह्रो भयो होला है तपाईँलाई।
अँ राम्रो जस्तो बाहिर हेर्दाखेरि। हजुर।
अलिकति भिलेनियस क्यारेक्टर्समा मजा आउने मान्छे।
त्यो पनि हो। अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भन्दा अब त्यो हुन्छ नि, त्यो गाउँमा पुगिसकेपछि अब सबैले बोलाउन नि मक्करे नै भनेर बोलाउनुहुन्छ, सेटको मान्छेलेदेखि लिएर बाहिर त्यो गाउँको मान्छेहरू, मामाले समेत भान्जा मक्करे भान्जा भन्छन्।
हो।
अनि त्यो भइरहँदाखेरि खोइ के के नपुगे जस्तो हुने रहेछ क्या त, त्यो चकचक गर्न नपाउँदा होइन, बिगार गर्न नपाउँदा, अब त्योहरू भएन भने चाहिँ अनि के कमी कमी चाहिँ हुँदो रहेछ दाइ।
भनेपछि क्यारेक्टर अनुसार त्यो सोझो भयो भने नामै सुट नगर्ने हुने भयो होइन?
नाम हजुर।
मक्करे भइसकेपछि चाहिँ चक्कर चलाउने नै हुन पर्यो, अनेक चक्कर, अरूलाई ठक्कर दिने,
सिमरनले मक्कर भनेर बोलाउँछ नि, मन नलाग्ने क्या दाइ। मायाले पनि मक्करै नै हो नि त।
खल्लो सुन्ने हो है।
हजुर, खल्लो खल्लो सुन्ने नि क्या।
अनि मक्करेलाई सुधार्नु सुधार्नु भन्ने हुन्छ क्या सिरियलमा, अब राम्रो बनाउनु भने अब मक्करेलाई सुधार्यो भने चाहिँ अलिक नमजा होला कि भन्ने लाग्ने क्या जहिले पनि मलाई चाहिँ।
हजुर
किन भन्दाखेरि एउटा चाहिँ अलिकति समाजको लागि त राम्रो नराम्रो दुवै क्यारेक्टर चाहियो, टकराव चाहियो, उतार चढाव चाहियो नि त होइन?
हजुर हजुर,
मोनोटोनस लभ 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 रमाइलो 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 भयो भने सिरियलमा मजा आउँदैन होइन?
मजा
यसले बिगारिदिएला कि भत्काइदिएला कि होइन, अब के हुन आँटेको थियो यस्तो होला कि ट्विस्ट आउला कि भन्ने कुराहरू भइरह्यो भने।
त्यो एउटा त्यो डर, एउटा कौतूहल त्यो हुन्छ नि, अब यहाँ राम्रो भइरहेछ मक्करेले के, शिशिर र मुनाको बिचमा राम्रो भइरहेछ मक्करेले के गरिदिएला कि भन्ने दर्शकमा त्यो केही भइरह्यो भने चाहिँ हेर्न नि मजा आउँछ होला।
अनि रिनेक्सलाई फेरि सुध्रियो क्यारेक्टर गर्न कस्तो लाग्छ?
साह्रो अप्ठ्यारो लाग्छ दाइ, लभसभ गर्न साह्रो अप्ठ्यारो लाग्छ मलाई।
लभ सब गर्न
भनिहालेँ नि, म जुन क्यारेक्टर हजुरले गरिरहेको छ अहिले होइन, शिशिर क्यारेक्टर जुन गरिरहेको छ, म त्यो हजुरले मलाई दिइसक्यो भने म ब्ल्याङ्कै हुन्थेँ क्या दाइ। म नाइ त भन्न सक्थिनँ होइन, तिमी यो गर भनेपछि त म ब्ल्याङ्कै हुन्थेँ दाइ, म गर्न सक्थिनँ।
सोझो साधु है, सन्त क्यारेक्टर, अलिकति दार्शनिक कुरा गर्नुपर्ने त्यो खालको क्यारेक्टर,
हजुर हजुर अँ एकदम हुन्छ नि सबैलाई हेल्प गर्ने। अब साँच्चीकैमा म त्यस्तो छैन फेरि होइन, मक्करे जस्तो त छैन, साँच्चीकैमा चाहिँ ठ्याक्कै अपोजिट हो। तर त्यहाँ गएर त्यो एक्ट कसरी गर्नु, म हजुर देख्दाखेरि छक्क पर्छु क्या दाइ, जे पनि गर्छ यार। अनि म हजुरलाई सेटमा पनि भनेको थिएँ एकचोटि, कसरी गर्सिन्छ दाइ हजुरले यस्तो सबै यार, हाँसिरहेको भइसिन्छ एकैछिनमा एकैछिनमा यहाँ गएर रोइदिनु पर्ने हुन्छ, त्यो रोइदिया पनि छ फेरि। अब एकै यहाँ डिरेक्सन सम्हालिरहेको छ, ल एकैछिन ए त्यो मेरो अर्को लुगा लिएर आउँदा भने ठ्याक्क टी सर्ट चेन्ज गरेर मुड चेन्ज भइसक्यो, फेरि त्यहाँनिर गरिरहेको छ। अनि मलाई चाहिँ टाइम लाग्ने क्या दाइ त्यस्तो कुराहरूमा।
एउटा मुडबाट अर्कोमा जानलाई है।
हजुर
त्यो जेल लाने सिन थियो, रिनेक्स त बोल्दै बोल्दैन, हतकडी लाएर यता र उता डुलिरहन्छ, भातै पनि खाँदैन है, उत्थ परिरहेछ यो त, यो बरु रियलै जेल लान लाग्दा नि कैदीले यति साह्रो गर्दैन होला जस्तो लाग्यो कि। रिनेक्स त मुडमा क्या है, तर त्यो देखियो पर्दामा पछि चाहिँ कति माया गर्नुभयो नि त मक्करेलाई, बिचरालाई जेल नहाले भने त त्यत्रो सबै बिर्सिनु भयो क्या अडियन्सले, त्यत्रो कर्मकाण्ड तिमीले घटाएको थियौ नि त, मतलब मक्करेले होइन,
हजुर हजुर भिडियोदेखि लिएर हजुर मक्करेले
मक्करेले घटाएको सबै बिर्सिनु भयो क्या, त्यहाँनिर आएर इनोसेन्स लाग्यो क्या मान्छे होइन।
हजुर हजुर हजुर
किन भन्दा त्यहाँ केही नबोलिकन मक्करे जेल गयो, बिचरालाई एकपटक माफ गरिदिए भए पनि हुन्थ्यो भन्ने खालको लाग्यो।
हजुर
तर त्यो सबै रेनेक्सले आफू मुडमा बसेर अगाडिदेखि नबोलेर क्रिएट गरेको कुराहरू हो। कहिलेकाहीँ चाहिँ रिस उठ्छ केही कुराले,
भन्नाले
त्यहाँनिर केही चित्त बुझ्दैन होला कि त्यस्तो रिसाउने क्यारेक्टर त होइन, सबैलाई मान इज्जत दिने नै होइन, रेस्पेक्ट गर्ने मान्छे हो मक्करे कुराहरू होइन रिनेक्सको।
हजुर। ए मेरो पर्सनल कुरा, मलाई कति बेला चाहिँ रिस उठ्छ भन्दाखेरि दाइ, मान्छे आफ्नो काममा सिरियस हुँदैन नि, त्यो बेला चाहिँ साह्रै रिस उठ्छ क्या दाइ।
सबैले आफ्नो जिम्मेवारी चाहिँ वहन गरिदियोस् भन्ने लाग्छ।
बहन गर्नुपर्छ। अनि केही नभए पनि म कलाकार बन्छु भनेर आएको मान्छे हो नि त सबैजना, त्यो तरिकाको सिरियसनेस चाहिँ कसैले देखाइदिएन भने अनि त्यो बेला चाहिँ रिस उठ्छ दाइ।
ओके, यो मक्करे भनेर अब चिन्न थाले तपाईँलाई केही कसैले केही रेस्पोन्स गरेको याद छ?
मक्करे त दाइ छ दाइ धेरै, मैले भनिहालेँ नि योभन्दा अगाडि फिल्म गरेँ, फिल्मबाट चिनेन भनेर, अहिले मक्करे भनेर चिन्छन् मलाई। अनि अस्ति है यो भर्खर भर्खरको कुरा दाइ, म नाटक गरिरहेको थिएँ, अनि हामी त्यही बाहिरपट्टि चाहिँ त्यो पोस्टर अगाडि बसेर अब गफ गरिरहेको थियौँ क्या सबैजना। एउटा बहिनी आउनुभयो, सानो बहिनी, 4-5 क्लास पढ्ने बहिनी होला। अनि त्यहाँ अगाडि आएर त्यो पोस्टर हेरे जस्तो लाग्यो मलाई। अनि म फेरि बच्चाहरूसँग इन्टरेक्ट गरेर आउँछु, अनि हेलो के छ तिम्रो नाम के हो भनेर कुरा गर्दाखेरि, अनि यो कुन स्कुल पढ्छौ यो, म तपाईँलाई चिन्छु नि रे क्या। अनि ए हो, अनि कसरी चिनेको भने तपाईँलाई युट्युबमा देखेको अरे क्या। अनि केमा देख्यो भने ठ्याक्कै नाता भनेर नाम चाहिँ भनेन। अनि म मनपर्छ कि पर्दैन तिमीलाई भने मन पर्दैन अरे, किन भने त्यो दिदीलाई तपाईँले कुट्नुहुन्छ अरे। अनि यो नाताकै कुरा भइरहेछ भन्ने कुरा थियो।
बच्चाहरू त डराउने रहेछ मक्करेदेखि।
हजुर। अनि के अनि त्यहाँ कस्तो लाग्छ भने मन पर्दैन भने, अनि अहिले चाहिँ कस्तो लागिरहेछ तिमीलाई भने अहिले त राम्रो लागिरहेछ। अनि त्यो उकालो छ क्या दाइ सर्वनामको चाहिँ। अनि माथि भर्याङ पुग्ने बेलासम्म 4-5 चोटि फर्किँदै बाई बाई गर्दै गयो क्या।
त्योमाथि त्यति बाहिर पनि निस्किनुहुन्न होला होइन तपाईँ?
म त हजुर एकदम दाइ छैन यो सबै।
मास्क लाउने चलन छै छैन यो बाहिर निस्किँदा त्यत्तिकै?
म काम दाइ कस्तो भन्दाखेरि आफ्नो लागि काम गर्ने हो होइन, र म कति त्यो सेटिस्फाइड कति भएँ, सेटिस्फाई कति भएँ भन्ने कुराहरू हो कामबाट। तर अल्टिमेटली मैले गरिरहेको काम भनेको त मैले देखाउन लागि हो नि त, मैले दर्शकलाई काम देखाउन लागि हो नि त। अनि उनीहरूलाई काम देखाउनु छ, अनि उसको अगाडि मुख छोपेर हिँड्यो भने त कामै लागेन जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ।
अनि मेरो यसमा भनाइ चाहिँ म चाहिँ मास्कहरू लगाइरहेको हुन्छु, फेरि दुईजना तिनजना साथी सर्कल भयो भने चाहिँ लाउँदिनँ, किन भन्दाखेरि एकैजना मात्रै भएर म मुख खोलेर हिँडेँ भने चाहिँ अनि ठ्याक्कै आएर तपाईँ शिशिर हो भनेर बोलिदिनु भयो भने त ठिक छ, म पनि इन्टरेक्टै गर्छु।
हजुर हजुर हजुर
तर अब त्यो हुन्छ नि अलिक टाढा बसेर अनि हेर्न यस्तो यस्तो साउती साउती मार्नु भयो भने चाहिँ आफूलाई एकदम अड लाग्ने के, अप्ठ्यारो लाग्ने, ला अब गल्ती बिराएको त होइन, चिनेरै हो अथवा केही कामहरू हेरेरै हो, तर पनि अड लाग्ने।
कस्तो अप्ठ्यारो लाग्छ क्या त फेरि। हजुर हजुर
अनि नेचर वाइज कतिजना आर्टिस्टहरू चाहिँ मजाले मास्क खोलेर मजाले हिँड्नुहुन्छ, जस्तै हाम्रो प्रताप दास भाइ अनामनगरमा टक्क हाफ प्यान्ट लाएर त्यत्तिकै हिँड्दा हुन्छ क्या, बिन्दास क्या, कसैले गर्छ ऊ गर्छ होइन।
हजुर हजुर
तर मलाई चाहिँ त्यो ठुलो पल्टेको होइन अथवा त्यो बानी अप्ठ्यारो लाग्ने खालको भयो कि।
त्यो अप्ठ्यारो लाग्ने।
कसरी हेर्नुहुन्छ तपाईँ अब एपिसोड आउने भन्ने दिनमा चाहिँ आफू एक्लै बसेर हेर्नुहुन्छ कि अब गङ्गे काकी हाम्रो विपना दिदीसँग बसेर हेर्नुहुन्छ कि
होइन दाइ, म एक्लै नै हो, म एक्लै नै हेर्छु। अनि हेर्ने पनि कसरी भन्दाखेरि राति 10 बजे, 10:30, 11 बजीतिर हेरेर आउँछु। त्योभन्दा अगाडि चाहिँ वरिपरि को को छ उनीहरूको मोबाइल लिएर आइरहेछ है हेर है भनेर लाएरै दिन्छु।
प्रिमियरमा हेर्नुहुन्न, पछि हेर्नुहुन्छ होइन?
हजुर, प्रिमियरमा चाहिँ देखाउँछु म। अप्ठ्यारो लाग्ने क्या दाइ, लाज लाग्ने क्या, के हो के हो होइन, के गरे होला, किन गरे होला यस्तो।
ला
त्यो क्यारेक्टरले होइन कि त्यो मैले चाहिँ एज एन एक्टर चाहिँ यहाँनिर यस्तो नगर्दै भए हुन्थ्यो, अलि राम्रो आउँथ्यो कि क्या हो जस्तो फिल हुने क्या।
भइ नै रहन्छ।
हजुर
अब अघि पनि प्रसङ्ग कोटियो होइन, हाम्रो विपना दिदी जो चाहिँ अघिल्लो समयमा कतिलाई याद छ कि छैन अथवा याद पनि हुनसक्छ, विपना दिदी हिसीलाई यामी, नक्कली हिसीलाई यामी भनेर खेल्नुहुन्थ्यो तितो सत्य लगायत सिरियलहरूमा, अनि त्यहाँबाट नि उहाँको बेग्लै पहिचान छ।
हजुर हजुर
र चाहिँ अब एक समय अब हुन्छ नि आदरणीय कलाकार दीपक छेत्री सँग रहँदा र त्यसपछि उहाँको निधन भइरहँदाखेरि अब सोसल साइटहरूमा होइन युट्युबहरूमा जस्तो उहाँलाई एक समय सहयोगको पनि आह्वान गरिरहँदाखेरि दिदी अब दीपक छेत्रीकी श्रीमती भनेर पनि त्यसरी पनि इन्टरभ्यू मार्फत धेरैले चिन्नु भएको छ। अनि अब यसरी अहिले आएर नाताको गङ्गे काकी भनेर चिन्ने धेरै हुनुहुन्छ। जे भए पनि विपना बस्नेत, रिनेक्स बस्नेत र रिस्ता बस्नेतको आमा हुनुहुन्छ। अब तिनजना घरमा आर्टिस्ट होइन, अब रिस्ताले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ आमा छोरालाई नै, केही एक्टिङको बारेमा अथवा हामी सबै समग्र सिरियलको बारेमा?
हजुर राम्रै कुरा हुन्छ त। अब हामी त खासमा कस्तो भयो भने घरमा तिनजना बस्यौँ भने चाहिँ मिमिक्री चलेर हुन्छ क्या,
ए ए ए भन्नाले हाम्रै सिरियलको आर्टिस्टहरूको
सिरियलको आर्टिस्टहरूको अथवा अब रिस्ताले काहीँ नयाँ काम गरिरहेको छ भने उसको त्यो, अनि मोस्ट अफ the time चाहिँ मामुको हामी दुईजनाले गरेर हुन्छौँ यही सिरियलभित्रैको क्या।
भने ओ ए सिरियलकै ए
गङ्गे काकीको रियाक्सनहरू होइन दाइ, गङ्गे काकीको बोल्ने तरिकाहरू
कस्तो कस्तो दिनुहुन्छ खै?
त्यो भन्नु त नभने तर जग जग निस्किन्छ क्या मामुले। एउटा एपिसोडको याद थियो हेर्दा मलाई त्यो आत्मावाला क्या दाइ, ओहो होइन।
ओहो, त्यो आत्मा बोल्ने थियो होइन अब दुईवटा, अनि आत्मा चाहिँ हँसिलो होस् भन्ने मेरो चाहना अनुरूप चाहिँ दिदीलाई मैले रियाक्सन चाहिँ कस्तो दिनु भन्दा दिदी हाँसी मात्रै रहनु, ऊ चाहिँ उतापट्टि गङ्गे काकी रिसाइरहेको हुन्छ, उसको आत्मा चाहिँ तपाईँ हाँसिरहने, कसरी हाँस्ने विभिन्न प्रकारले हाँसिदिनु भनेपछि दिदीले एकदमै चाँडो पनि गर्नुभएको थियो, त्यो रियाक्सन एकदमै हुन्छ नि फास्ट दिनुभएको थियो।
हजुर हजुर
के के थियो त्यसमा चाहिँ तपाईँको चाहिँ?
अहिले त ठ्याक्कै बिर्सेँ, तर उहाँ चाहिँ मेरो फेभरेट हो क्या दाइ। हजुर यो चाहिँ हजुर
थरी थरीका हाँसोहरू दिनुभएको थियो। अनि अगाडि गएर हेर्दाखेरि रिनेक्स थिएटरबाट आउनुभएको मुभी पनि खेल्नु भएको छ, दुईवटा मुभी रिलिज भयो होइन, दुईवटा होइन, चिसो एस्ट्रे र फुलमुन।
हजुर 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 एउटा फुल मुन भन्ने छ, युट्युबमै छ। हजुर
चिसो एस्ट्रे फुलमुन युट्युबमा, चिसो एस्ट्रे त छैन।
चिसो एस्ट्रे छैन, चिसो एस्ट्रे एमाजोन प्राइममा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
ए ए ओके ओके, भन्नाले के राम्रो क्यारेक्टर छ दुईवटा फिल्ममा?
हजुर ठिक छ दाइ, राम्रै छ।
राम्रै छ। भने थिएटर चाहिँ कति वर्ष अगाडि सुरु गर्नुभएको तपाईँले?
मैले 72 सालमा दाइ।
ए, त्यही भएर भुइँचालो आएर रहेछ।
होइन, भुइँचालो पछाडि चाहिँ हो।
ए हो।
हजुर।
भनेपछि थिएटर गरेको आर्टिस्ट होइन, अब कति हाम्रै सिरियलमा पनि एउटा अनुभवी र सिकेको मान्छेको त फरक नै परिहाल्छ।
हजुर
तपाईँको एक्टिङलाई लिएर चाहिँ कतिले भन्नु नै हुन्छ क्या, अब मैले निर्धक्कै भन्नुपर्छ, मक्करेको बेस्ट लाग्छ भनेर पनि भन्नुहुन्छ होइन।
धन्यवाद।
अनि फेरि एउटा यस्तो हुन्छ, भिलेन क्यारेक्टरले चाहिँ मजाले एक्टिङ गर्न पाउँछ। मलाई पनि आफूलाई रुचि चाहिँ भिलेन क्यारेक्टरकै गर्न मनपर्छ, तर अब यसमा म भिलेन बनेँ भने हिरो को बन्ने भन्ने पनि भयो।
हजुर हिरोको पनि। हजुर
त्यसकारण पनि हजुरको चाहिँ त्यो एक्टिङ कलालाई चाहिँ सबैले सराहना गर्नुहुन्छ होइन। अब त्यो चरित्र वाइज त अब फटा भएपछि गाली खाने कुरा भइहाल्यो, तर एक्ट वाइज चाहिँ सबैले तारिफ गर्नुहुन्छ।
धन्यवाद दाइ। हजुर हजुर
भनेपछि थिएटर 72देखि सुरु गरेर नाटकहरू चाहिँ थुप्रै गर्नुभयो त्यहाँ।
नाटकहरू अलिअलि गरेँ दाइ, त्यस्तो धेरै गर्नु पाएन किनकि म 72देखि थिएँ अनि लगभग हजुरको 2.5 वर्ष 3 वर्ष मात्रै टाइम दिनु पाएँ क्या मैले थिएटरलाई। भित्र दुनियाँ राजनीतिहरू चल्न थालेँ अनि मलाई आउँदैन, मलाई एक्टिङ बाहेक अरू केही आउँदैन त।
ए
एक्टिङ पनि ट्राई गरेर हो, अब त्यो बाहेक मलाई राजनीति त झन् टाढाका कुरा आएन अनि मैले छोडिदिएँ क्या दाइ।
हजुर हजुर हजुर। अभिनय गुरुको हुनुहुन्छ हजुरको?
म अशेष मल्ल दाइ।
ए, भनेपछि थिएटर र चाहिँ फिल्म रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
पैसाको कुरा गर्ने हो भने चाहिँ दाइ म फिल्म रोज्छु होइन, नत्र मजा चाहिँ थिएटरमा आउँछ दाइ।
है, भनेपछि 72मा सुरु गरेको, बिचमा म्युजिक भिडियोहरू पनि देखाएको थिएँ मैले है रिनेक्सको,
हजुर म्युजिक भिडियो हजुर होस्, ए होइन होइन हो हजुर होस्, सुरुमा मलाई म्युजिक भिडियो गराउने thank you दाइ।
हाम्रो फोटो फेरिमा चाइल्ड भर्जन।
हजुर त्यो पछाडि एउटा
त्यो पछि पनि अरू रोशनीसँग पनि गर्नुभएको जस्तो लाग्यो मैले।
हजुर रोशनी कार्कीसँग म्युजिक भिडियो गरेर नचले मान्छे चाहिँ मै हो क्या। शिशिर भण्डारीको फोटो फिल्ममा गरेर पनि नचले मान्छे मै हो दाइ।
ला होइन, त्यो गीत त चलाएको छ, मतलब
गीत चलेको छ मान्छे चलेन।
त्यो चलिन भन्ने पनि हुन्छ। अब यो राम्रै एक्टिङ गर्छु तर पनि किन नचल्या होला भन्ने हुन्छ
होइन राम्रो, मलाई आफ्नो त्यो काम त दाइ मलाई मन पर्दैन साँच्चीकै भन्नुपर्दा। अब खै अब सबैले तारिफ गरिरहँदाखेरि पनि किन चलेन भन्ने चाहिँ हुँदो रहेछ।
है।
हजुर
भनेपछि अहिले रिनेक्स विशेष त अब सिरियल गरिरहनु भएको छ, तैपनि मुभीमा जमिसक्नुपर्ने हो एउटा हिसाबले भन्ने मलाई चाहिँ लाग्छ होइन।
हजुर thank you दाइ।
मुभीमा जमिसक्नुपर्ने हो, अब समय आउँदै पनि होला होइन, समय कुर्नुको विकल्प अर्को हुँदैन, गर्दै जाने समय कुर्ने हो, कुन बेला को कति बेला के हुन्छ थाहा छैन।
हजुर
मलाई अगाडि चाहिँ हाम्रो विपिन दाईको याद आउँछ कि, विपिन कार्की दाई।
हजुर
म रेडियो अडियो हुँदाखेरि उहाँ रेडियो अडियोको चाहिँ मार्केटिङ हेर्नुहुन्थ्यो विपिन कार्की दाई।
ए हजुर हजुर
अनि थिएटरमा गुरुकुलमा कहिले कस्तो सानो सानो भूमिकामा नाटक पनि गर्नुहुन्थ्यो।
हजुर
अघिल्लो समयमा उहाँले लुटमा पनि त सानै भूमिका गर्नुभएको हो होइन, यता छेउछाउमा हिँड्ने केटाहरूको भूमिका थियो।
हजुर हो
अनि पछि एकैचोटि छड्केमा त अर्को क्यारेक्टरमा आउँदा त मैले विपिन दाईलाई सुरुमा त चिन्दै चिनिनँ। त्यति बेला त उहाँ मार्केटिङ गर्ने एडहरू बटुल्ने एउटा बाइकमा हिँड्नुहुन्थ्यो, अलिक त्यो ठुलो के भन्छ एभेन्जर जस्तो बाइकमा होइन।
हजुर हजुर
अनि त्यति बेलाको दाजुभाइको मित्रता भयो नि त, एउटा माया प्रेम भयो। अनि त्यहाँबाट दाई अहिले कहाँ पुग्नुभयो भन्ने लाग्छ क्या, समय र चाहिँ हुन्छ नि आफ्नो मेहनतले त कहाँ पुऱ्याउँदो रहेछ नि त होइन।
एकदम दाइ
अनि त्यस्तै एउटा चाहिँ समय रिनेक्सको लागि पनि पर्खिरह होला भन्ने मन लाग्छ है।
thank you दाइ।
अब हार खाइस्या नखाइस्या चाहिँ थाहा छैन, के सोच्नुहुन्छ त्यो भित्रको कुरा चाहिँ तपाईँ भन्नु त के हुन्छ, आफ्नो लागि समय नआयो हो कि अथवा मैले अझै गर्नु बाँकी छ कि के भन्नुहुन्छ?
अच्छा त्यो पहिला चाहिँ लाग्थ्यो दाइ समय ए होइन, पहिला चाहिँ अब त्यो हुन्छ नि त्यो हार खाने ओर्ने कुरा चाहिँ अलि एक दुई चार वर्ष अगाडि चाहिँ अब होइन क्या हो, मेरो लागि यो ठाउँ होइन क्या हो जस्तो लाग्थ्यो। अहिले चाहिँ कस्तो लाग्छ भने काम गर्ने हो, राम्रो काम गर्ने हो, अब भयो हुन्छ, नभयो नि काम चाहिँ राम्रै गर्ने हो।
जीवनमा उतार चढाव छ, त्योभन्दा अगाडि अलिकति अगाडिको प्रसङ्गमा आउँछु। मैले विपना दिदीको फिल्म पनि हेरेको छु उहाँकै रियल लाइफ स्टोरीमा होइन।
हजुर हजुर हजुर
त्यो कुराहरू चाहिँ कतिको थाहा छ रिनेक्सलाई, त्यो दिदीले भोग्नुभएको पीडाहरू परिवारबाट?
सबै त्यो निक्लेको रातसम्म सबै थाहा छ दाइ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यो बेलामा कति 5 वर्ष मुनि नै थिएँ म, लगभग 5 वर्षै थिएँ क्या हो, यस्तै के थियो।
ए हो र, भने घरबाट दिदीले घर छोडेर हिँडेको पनि तपाईँलाई थाहा छ?
हजुर थाहा छ। त्यो राति हाम्रो घरमा माइजू पनि होइसिन्थ्यो अनि माइजू आएर बसेको थियो अनि ठुलो झगडा परेको थियो क्या दाइ।
ए
त्यो बेला म डरपोक हेर्छु है फेरि, बाउले यता आमा कुटिरहेको छ होइन, म गएर त्यो पिलर पछाडि लुक्दिने, ढोका बाहिर के अरे घर बाहिर गएर लुक्दिने। रिस्ता चाहिँ आँटी थियो त्यति बेलादेखि, बाउलाई गएर छुट्याउनु खोज्ने, बाउलाई प्याट्टपुट्ट पाएर हेर्ने, नगर भनेर रुने ओर्ने, त्यस्तो थियो। त्यो रात पनि याद छ।
त्यो फिल्ममा तपाईँहरू फेरि गएर बुवासँग भेटेको पनि देखाइएको थियो क्या, पछिल्लोसम्म भेट्नुभयो तपाईँले बुवालाई?
हजुर, हामीले चाहिँ भेटेनौँ दाइ, हामी चाहिँ त्यो बाहिरै थियौँ, मामुले चाहिँ भेट्छ हो। मैले त त्यहाँबाट छुटेर आएदेखि देखिनँ दाइ, अहिले थाहा पनि छैन कहाँ हुनुहुन्छ,
अहिले थाहा पनि छैन भन्ने देखिनँ भन्नाले तपाईँलाई भेट्नै नचाहेको हो कि त्यति बेलाको पीडाले हो, त्यति बेला पीडा दिएको भन्ने हिसाबले
थाहा छैन दाइ, भेट्नै नचाहेको हो दाइ। हजुर एकदम, हजुर
है। मैले सुनेको हाम्रो रिस्ताले चाहिँ बुवाको नामबाट नागरिकता बनाउनु भयो, तपाईँले आमाकोबाट बनाउनु भएको छ अरे हो?
हजुर दाइ। रिस्ताको त्यति बेला खोइ के काम परेको थियो, अब उसलाई चाहिने नै भएको भएर निकाल्यो। अनि मलाई चाहिँ अब ठिकै छ, अब पाइएन भने पाइएन, नागरिकतावाला पार्टनर खोजौँला जस्तो लागेको थियो मलाई चाहिँ। अनि भयो भने आमाको नामबाट लिन्छु, होइन भने चाहिँ म लिँदै लिन्न भन्ने कुरा थियो दाइ। किनकि 5 वर्ष हुँदादेखि आमाले छुट्याएर लिएर आएको, खाइ नखाइकन कसरी के खुवाएर हुर्काएर राम्रै स्कुलमा पढाएर ओराएर यत्रो बनाएको छ। नागरिकता चाहिँ अनि आमाको नामबाट ए बाउको नामबाट लियो भने त मेरो आमाले गरेको दुःखले त न्याय पाउँदैन जस्तो लाग्यो दाइ मलाई।
घरबाट छुटिसकेपछि चाहिँ एकदम एक्सट्रिम पीडा चाहिँ के याद छ तपाईँलाई, हुन्छ नि आफूहरू?
छ दाइ कति त्यो हुन्छ नि, एक्लै आमा मामु एक्लैले कमाउने हो नि त, दिपक अङ्कलसँग त अब धेरै पछाडि जोडियो क्या दाइ, हामी लगभग 10 वर्षै पछाडि हो क्या। त्यो दौरानमा हुन्छ नि खाना खान पाइन्थेन कहिले, चामल भयो भने के अरे मर्तेल हुन्थेन, मर्तेल भयो भने चामल हुन्थेन, अनि मर्तेल माग्न जानु पर्थ्यो क्या दाइ। अनि माग्न अप्ठ्यारो लाग्ने, फेरि सानो बच्चा त थियो, केही फरक त पर्थेन, तर माग्न अप्ठ्यारो लाग्ने। त्यो आन्टीको घरमा जाने, टिभी हेर्ने, फर्केर आउने क्या।
ए
त्यस्तो चिजहरू छ दाइ, धेरै चिजहरू छ।
भने दुःखको त्यो सतहसम्म नै दुःख देखियो, भोगियो।
देखियो दाइ एकदमै।
त्यसरी अब त्यो बाहिरै बस्नु परेको भनेर चाहिँ भएन, कोठा लिएर जेनतेन राख्दै आउनुभयो होइन।
हजुर, कोठा लिएर
बसाइको कुरामा चाहिँ त्यो पीडा भोगेन होला, त खाने कुरामा चाहिँ आफूले चाहेअनुसार खान पाइएन भन्ने।
बस खानेकुरामा त भोग्यो। हजुर हजुर। कस्तो भन्दाखेरि बसाइको कुरामा चाहिँ अब कहिले हाम्रो मामु कडा क्या दाइ, साह्रो कडा क्या। अब त्यो हुन पनि पर्ने भइहाल्यो, बाउ आमाको दुइटैको रोल आफैले गर्नुपर्ने भयो जस्तो हुन नि परिहाल्यो। मलाई याद छ क्या दाइ, जैसी देवलमा चाहिँ हाम्रो के अरे घरबेटी चाहिँ हामीभन्दा अलिक टाढा अर्को घरमा बस्नुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मामु सुटमा गएको बेलामा चाहिँ तालचा लगाइदिन्थ्यो क्या बुढाले बाहिरबाट। अनि हामीसँग साँचो हुन्थेन, हामी मामुलाई कुर्थ्यौँ, अनि मामु आइसिन्थ्यो, त्यो पछाडि तालचा लगायो ल हिँड भनेर घर गएर घरबेटीको त्यो तलपट्टि बसेर त्यो घरबेटीलाई बोलाएर कराएर, म नभए बेला मेरो बच्चालाई बाहिर राख्छस् त, चाबी निकाल भनेपछि हस् हजुर भनेर दिन्थ्यो क्या। त्यो तरिकाले भए पनि बसाइको चाहिँ खासै दुःख भएन।
जस्तो तपाईँको जीवनमा घटना घट्यो, बाल्यकालको घटना होइन, अनि त्यो हामीले फोटो फिल्ममा चाइल्ड भर्जनको स्टोरी पनि बाबुआमाको झगडाले बच्चा निस्केर जाने होइन, एउटा चाइल्ड साइकोलोजीमा आधारित थियो।
हजुर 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 हजुर।
त्यति बेला त्यो कुराहरू रिलेट भयो कि भन तपाईँलाई?
म एकदमै त्यो के अरे मेरो त्यहाँ त्यो सर्ट सुरु हुनुभन्दा अगाडि म कोहीसँग बोलिरहेको थिइनँ, म चुप लाएर बसिरहेको थिएँ। मलाई त्यहाँसम्म चाहिँ के कुराले पुऱ्यायो भन्दाखेरि दाइ, त्यो बच्चाको अगाडि जब रुनु छ नि, त्यहाँसम्म चाहिँ म त्यो मामुको त्यो पहिलाको कुराहरू क्या, मेरो मामु रोइसकेको कुराहरू होइन, मेरो बाउले त्यो गरेको कुराहरू, अनि उमा असीममा चाहिँ म आफूले आफूलाई देख्थेँ क्या दाइ, त्यो मान्छे म हो जस्तो लाग्थ्यो क्या। अनि त्यही मामुको कुराहरूले गर्दाखेरि त्यहाँसम्म चाहिँ पुगेको थिएँ दाइ म। त्यो उमा चाहिँ हेल्प गरेको त्यही पास्टले नै हो। बाउलाई धन्यवाद दिनुपर्ने एउटा मात्र कारण त्यही हो, म्युजिक भिडियोमा राम्रो एक्ट भयो।
कति कुराहरू अब नाताको स्टोरी पनि अब एकल महिलाको स्टोरी छ, जसरी अब विपना दिदी एकल महिला भएर होइन तपाईँहरूलाई हुर्काउनु भयो, बढाउनु भयो, धेरै कुराहरू रिलेट हुन आउँदो रहेछ होइन।
हजुर एकदम दाइ।
अब कन्फ्युजन चाहिँ के भन्छ अडियन्सलाई, कतिले मलाई प्रश्न गरिरहनु भएको हुन्छ क्या रिस्तालाई लिएर होइन। अब रिनेक्स अब रिस्ताको दाई हो भन्ने छ, अब एज एन आर्टिस्ट त अब बिस्तारै नाता थ्रु, अब बिस्तारै काम थ्रु तपाईँले चिनाउँदै हुनुहुन्छ आफूलाई।
हजुर
अनि दिपक छेत्रीकै छोराछोरी हुन् कि के हुन् भनेर सोध्ने क्या धेरैले मलाई गर्नुहुन्छ क्या।
हजुर
अनि मैले त्यो आफूले जानेको कुरा चाहिँ एक्सप्लेन गर्छु होइन। अनि जसरी विपना दिदीले तपाईँ 5 वर्षको, तपाईँ त जेठो, रिस्ता कति वर्षले कम हो तपाईँभन्दा?
हजुर, मभन्दा 2 वर्ष दाइ।
2 वर्ष। अब ऊ 3 वर्षको होइन, रिस्ता 3 वर्षको हुँदा तपाईँ 5 वर्षको हुँदा विपना दिदीले घर छोडिसकेपछि पछि केही ग्यापमा दीपक छेत्री जो चर्चित खलपात्र भएर अभिनय गर्नुहुन्थ्यो उहाँसँग हुन्छ नि एउटा जीवनको सहकार्य गर्नुभयो।
हजुर, 2 महिना 2 दिन। हजुर,
हजुरले के सम्बोधन गर्नुहुन्थ्यो दीपक सरलाई चाहिँ?
हामीले अङ्कल भन्थ्यौँ दाइ।
अङ्कल।
हजुर, किनकि
त्यो माया चाहिँ कस्तो पाउनुहुन्थ्यो उहाँबाट हुन्छ नि, आफ्नो एउटा बच्चालाई गर्ने माया नै हुन्थ्यो अथवा के?
हजुर एकदम दाइ, त्यो मायामा चाहिँ कमी भएन कहिले पनि। अब अङ्कलै भने पनि हुन्छ नि, अब थाहा छैन 5 वर्षसम्म हुँदाखेरि अब बाउले कसरी हुर्कायो, त्यो बाउको माया के हो त थाहा भएन, तर जुन तरिकाले उहाँले माया गर्नुहुन्थ्यो हामीलाई, त्यही नै हुन्थ्यो होला बाउको माया पनि, सायद त्यही नै होला। किनकि 5 वर्षमा के याद।
अब दीपक सर बित्दा त हजुरले क्रिया पनि गर्नुभयो होइन?
हजुर हजुर
पशुपतिमा म पनि भेट्न गएको थिएँ त्यति बेला, एकदमै हिन्दू संस्कारमा बसेर हजुरले पनि क्रिया गर्नुभएको थियो।
हजुर हजुर,
भनेपछि अहिले चाहिँ कतिको मिस हुनुहुन्छ दीपक सर?
मिस हुन्छ नि दाइ। म मेरो लागि भन्दा नि मामुको लागि मिस, मामुको तर्फबाट चाहिँ मिस हुन्छ क्या दाइ। के अरे अब कहिले रिस्ता पनि काममा भइरहेको हुन्छ, म नि काममा भइरहेको हुन्छु, दुवैजना घरमा नहुँदाखेरि अनि मामु चाहिँ के गर्सिन्छ होला भन्ने कुराहरू क्या। कमसेकम उहाँ एकजना भइदियो भए त अरे कुरै नगरोस्, टिभी नै हेरेर बसोस्, घरमा मान्छे छ है एकजना भन्ने त हुन्थ्यो। अहिले चाहिँ मामु एक्लै होइसिन्छ जस्तो लाग्छ क्या दाइ, त्यो कुराहरू मिस हुन्छ।
दिदीले पनि गर्नुहुन्छ कुरा?
गर्सिन्छ नि दाइ त्यस्तो। हामीसँग भन्दा नि अब कहिले सपना सपना देख्यो अऱ्यो भने चाहिँ त्यो कुराहरू चाहिँ यस्तो भयो यस्तो यस्तो भयो भन्ने कुराहरू गर्सिन्छ, होइन भने चाहिँ मामुले हामीलाई भन्छिन, तर मामुले मिस गरिरहेको कुराहरू चाहिँ फिल हुन्छ क्या दाइ।
फिल हुन्छ।
हजुर, त्यो एउटा कविता थियो मामुको, मलाई याद त छैन। अनि सँगै बस्दा अब सँगै सुत्दा लात लाग्छ भने जस्तै दाइ, अब झगडा पर्थ्यो कहिले कहिले, के हुन्थ्यो ऊ हुन्थ्यो होइन, झर्का झर्की हुन्थ्यो। अनि मामुले कविता लेखेको थियो क्या अङ्कल बिसेपछि। ओहो, त्यो कविता सुनेपछि मलाई थाहा, म यस्तो माया रहेछ यार,
याद छ र केही?
अब यो भित्ताहरूमा तिमीलाई खोजेँ भेटिनँ टाइपको कुराहरू क्या।
ए ओके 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 ओके, उहाँ रिलेट भएर
हजुर, म तिम्रो ओछ्यानमा गएर म त्यहाँ सुतेँ, म तिमीलाई त्यहाँ भेटिनँ, त्यो यो भित्ताहरूमा तिमीलाई भेटेँ, त्यहाँ खोजेँ तिमीलाई भेटिनँ भन्ने कुराहरू थियो।
केही इन्सपिरेसन लिनुभयो एक्टिङमा दीपक छेत्री सरसँग?
घरको देउता हेला भने जस्तो हुन्थ्यो होला दाइ होइन। हुन त उहाँले मलाई फेरि सेयर पनि गर्नु भएन क्या, कहिले पनि सेयर गर्नु भएन। खै त सिक आफै सिक भन्ने एउटा केही थियो कि, अथवा मैले नवरसहरूको बारेमा चाहिँ सोधिरहेको हुन्थेँ उहाँलाई। उहाँ त्यति बेला एक्टिङ सिकाइसिन्थ्यो बागबजारमा, अनि त्यो मलाई कहिले पनि उ गरिदिएन। तर के गर्छिन्थ्यो भन्दाखेरि मलाई एउटा विश्वास थियो होला, केही थियो होला, क्लास भइरहेको बेलामा मलाई लिएर गइसिन्थ्यो कि।
ए
अनि होमवर्क हुँदो रहेछ, एक दिन अगाडि एउटा सिचुएसन एउटा डायलग दिएर पठाएको हुँदो रहेछ, अनि ल्याएर चाहिँ अनि त्यो बोल्न पर्ने हुँदो रहेछ। अनि उहाँहरूले बोल्नुहुन्थ्यो, अनि त्यो पछाडि मलाई तिमीलाई कण्ठ भयो भनेर सोचिन्थ्यो क्या, हजुर भयो भनेर, ल एकचोटि गरेर देखाइदेऊ भन्छन्थ्यो। अनि त्यहाँनिर मैले गरेर त्यो देखाइदिए पछाडि अनि ल देख्यौ तिमीहरूले भनेर ल एकछिन बस्दै गर भनेर अनि क्लास छोडेर गइसिन्थ्यो। अनि सबैजना मसँग गफ गर्न आउँथ्यो क्या, ए बाबाबाट सिक्नुभयो हो होइन, घरमा सिकाएर ल्याउनु भएको थियो तपाईँलाई टाइपको कुराहरू गर्नुहुन्थ्यो। अनि खै के थियो होला।
उहाँ त अब खुनखार भिलेन होइन, त्यत्रो नेपाली चलचित्रहरूमा अभिनय गर्नुभएको छ।
हजुर,
अनि कहिले कसो उहाँको फिल्म रिलिजमा चाहिँ हेर्न पनि गइयो कि त्यस्तो केही मोमेन्टहरू?
उहाँ पनि लगभग म जस्तै होइसिन्थ्यो कि प्रिमियर सिमियर मतलब नदिने होइन, हजुर काम सकेर आएपछि के काम गरेँ नि याद नहुने टाइपको होइसिन्थ्यो।
ए
त्यही भएर फिल्म चाहिँ हेर्न गएन दाइ।
हेर्न त हेरे होला नि दीपक सरको फिल्महरू।
फिल्म त सब प्रायः हेरेको छ, त्यो अहिले पछि पछि आएको फिल्महरू चाहिँ खासै हेरेन दाइ। लास्ट हेरेको होइन लपन सपन 2 हेऱ्यो, अनि त्योभन्दा पछाडि नि एउटा दुईवटा रिलिज भयो।
ए उहाँ बितेपछि रिलिज भयो त्यो फिल्म होइन?
हजुर
भनेपछि एक्टिङ वाइज दीपक छेत्रीलाई कसरी हेर्नुहुन्छ? अब उहाँ हामीले त ब्रिलियन्ट एक्टर, लेजेन्ड एक्टर मान्छौँ, उहाँको छत्रछायामा हुर्केको मान्छे हजुरले चाहिँ?
हजुर हजुर, म त दाइ अब एक्टिङ वाइज त अब के भन्ने, उहाँलाई त खासमा हामीले अब हामी सँगै बस्नुभन्दा अगाडि टिभीमा देखिरहेको हो नि त।
अनि मलाई एउटा चाहिँ याद छ क्या दाइ, के अरे सारङ्गा श्रेष्ठवाला मुभी थियो एउटा, श्रीकृष्ण निर्माया, हजुर।
निर्माया।
त्यति बेला मामुको खुट्टा भाँचिएको थियो, मामु हस्पिटलमा गइसिन्थ्यो। त्यति बेला त अङ्कलसँग भेट हुन्छ हुँदैन, त्यो यस्तो हामी सँगै हुन्छौँ भन्ने कुरा पनि थिएन। अनि नर्स आउनु भएको थियो क्या एकजना मामुलाई भेट्नलाई। त्यो दिपक छेत्री भन्ने एकजना गुन्डा छ नि, त्यो दिपक छेत्री भन्ने गुन्डा, त्यसलाई त सारङ्गाले यसो गरेर त्यसको त च्वाट्टै भनेर गफ गर्नुभएको याद छ क्या मलाई। अनि त्यति बेला दिपक छेत्री गजब लाग्ने मान्छे दाइ, एज एन एक्टर हेर्दा डर लाग्ने क्या।
कतिको रिसाउने चाहिँ हुन्थ्यो हुन्थेन? अब जस्तो भिलेन देखिरहेको अनि घरमा रिसाइसक्दा त झन्
सुरु हामीलाई त डरै लाग्थेन, हामीसँग रिसाइ छैन कहिले नि।
घरमा डर लाग्दैन थियो।
मामुसँग हो कहिले काहीँ डिस्कस गर्ने, त्यही पनि मामुसँग डिस्कस गर्ने बेलामा हजुरको अर्को ठुलो स्वर मामुले गरिदिएछ भने चुप लाग्छिन्थ्यो,
ए
सानै स्वरले डिस्कस गरौँ टाइपको भइसक्यो।
उहाँको मुभीहरूमा चाहिँ एकदमै बेस्ट लाग्ने हजुरलाई?
सेतो सूर्य दाइ,
झोला
झोला त भइहाल्यो हजुर। झोला हेरे दाइ प्रिमियरमा गएर चाहिँ मलाई याद छ हजुर।
दिपक सरसँगै।
अङ्कल गइछेन क्या, अङ्कल गइछेन हजुर, साइडमा गरिमा दिदी भइछिन्थ्यो, त्यही भएर अङ्कल गइछेन।
ए हो र। रिनेक्स, घरको माहौल चाहिँ कस्तो बन्छ त्यहाँनिर तपाईँहरू बसिरहँदाखेरि? तिनजना चाहिँ क्यारिकेचर गर्छौँ भनेर भन्नुभयो, त्यसबाहेकका अरू कुराहरू तिनैजना आर्टिस्ट भएको हिसाबले चाहिँ के हुँदो रहेछ?
हजुर हजुर
हुन त हाम्रो घरमा पनि अब लगभग लगभग सबै कलाकारै भइसके होइन, भाउजू पनि पुरानो कलाकार हो, थाहा छैन, फिल्म पनि खेल्नु भएको छ, म्युजिक भिडियो पनि खेल्नु भएको छ हो।
सबै कलाकारै हो हजुर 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 थाहा छ दाइ, सुनेको छु, हेरेको छु हजुर
अनि अरू सबै अब दुईजना कलाकार बाल कलाकार भइहाले, तपाईँहरूको माहौल चाहिँ कस्तो हुन्छ खाना खाने बेला अरू बेला?
हजुर हजुर। खाना खाने मैले त्यस्तो सिरियस डिस्कसन चाहिँ हुँदैन दाइ हामी, म भएको बेलामा है, कि म घरको जेठो बाटो भयो भने म लाटा हुँदै, म लाटा गुवाचै हो क्या साँच्चीकै भन्दाखेरि। अनि मेरो बहिनी मभन्दा 10 गुणा बढी मेच्योर छ क्या दाइ मभन्दा हजुर।
है।
अनि त्यो सिरियस कुराहरू चाहिँ मामुको र बहिनीको हुन्छ, मेरो मसँग चाहिँ खासै त्यस्तो हुँदैन। मलाई केही कुराहरू मैले बिगाइरहेको छु, मैले गल्ती गरिरहेको छु भने बहिनीले गाली गर्छ मलाई,
एक्ट हेरेर चाहिँ केही कमेन्ट कम्प्लिमेन्ट दिन्छ रिस्ताले?
दिन्छ त। ऊ त एकदम जेन्युन ऊ के अरे यो क्रिटिक्सै हो हाम्रो सबैको लागि।
अब मम्मीलाई त रियाक्सनमा उडाउने कुरा भइहाल्यो, तपाईँलाई चाहिँ?
मामुको त हजुर भइहाल्यो त्यो। अनि यहाँनिर यो भएन, यहाँनिर यो चाहिँ गर्दा भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ गरेर आउँछ दाइ।
ओके, हामी अब सिरियलकै दुईवटा नामहरू म दिन्छु, त्यसबाट चाहिँ तपाईँले चुज गर्नु पऱ्यो ल।
हजुर हाम्रै सिरियलको चाहिँ यो चाहिँ गाह्रो
हाम्रै सिरियलको एउटा चाहिँ क्यारेक्टर वाइज, एउटा चाहिँ रियल पर्सन वाइज है त।
पर्सनल। हजुर हजुर।
सुरुमा क्यारेक्टर वाइज, मुना कि सिमरन?
अहिले त अब मक्करेको हिसाबले चाहिँ सिमरन दाइ,
कार्तिके कि केशवे?
कार्तिके दाइ
गङ्गे काकी कि शिशिर?
लौ न। ए character wise त गङ्गे काकी।
Character wise, character wise गङ्गे काकी। ओके, अनुरोध कि सपना?
हजुर अनुरोध।
अनुरोध।
हजुर
मक्करेको बाउ कि मिठु आमा?
मिठु आमा मक्करेको बाउ दाइ।
लक्ष्मी दिदी। मक्करेको बाउ रोज्नुपर्छ होइन।
हजुर।
अर्जुन कि राजराम बा?
अर्जुन त मरे नै हुन्थ्यो होइन, फर्केर नआए हुन्थ्यो। राजाराम दाइ।
सिरियलमा मक्करे लाग्ने चाहिँ त्यो अर्जुन नआइदियोस् होइन, नफर्क्यो।
मकरे हजुर नफर्क्यो भने।
आकाश कि अहिले आकाश पुलिस कि नयाँ क्यारेक्टर मुक्ति?
हजुर हजुर मुक्ति दाइ। आकाश कुरै सुन्दैन, घुस पनि खाँदैन अरे।
मुक्ति है। अब पर्सन वाइज जाउँ है त।
हजुर हजुर
दिपिका कि आभा?
दुवैजना बहिनी हुँदै दुइटै बराबर छन्।
हो।
हजुर
ओके, अविनाश कि केशव?
लौ न। अविनाश।
अविनाश। अब विपना दिदी कि विपना दिदी अब कि शिशिर भण्डारी?
हजुर मामु त मनमै होइसिन्छ। हजुर हो दाइ।
हेर यो चाहिँ जेली गरे क्या साँच्ची भन्दा। अनुरोध कि सुप्रिया? त्यसै गरिरहेछ खासमा अनुरोध।
अनुरोधै हो। हजुर
माधव पण्डित कि लक्ष्मी गिरी दिदी?
माधव पण्डित नयाँ मक्करेको बा।
रिवाज कि मोहन दाई?
रिवाज।
रिवाज, यता आएर रिवाज भयो है।
हजुर
ओके, अर्को गेम खेल्छौँ। तपाईँको कतिको चिनजान चाहिँ कलाकारहरूसँग छ त? यो फिल्डको कलाकारहरू अलिकति इन्ट्रोभर्ट जस्तो लाग्छ, बाहिर त्यस्तो ननिस्किने होइन, आफ्नै सर्कलमा मात्रै रमाउने है, अनि सोसियल साइटतिर पनि त्यस्तो धेरै एक्टिभ छैन रिनेक्स।
हजुर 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 छैन दाइ छैन।
त्यो कुराले पनि ह्याम्पर गरेको आफूलाई जस्तो लाग्दैन कहिले?
हजुर मलाई सबैले त्यही भन्छ, के अरे भन्छन् भन्न चाहिँ फेरि म आफ्नै मार्केटिङ आफैले गरे जस्तो हो नि, मेरो कुरा चाहिँ अरू कसैले गर्दै हुन्थ्यो जस्तो लाग्छ क्या दाइ। म आफैले आफैलाई बेच्नुभन्दा पनि।
तर अब यो जमाना त फेरि त्यस्तै छ नि त, आफैलाई के भन्छ प्रचार गर्नुपर्छ होइन र?
हजुर हजुर, आफ्नो मार्केटिङ आफैले गर्नु। हजुर हजुर। मेरो खासै चिनजान छैन दाइ बाहिर,
नजिकको कलाकार भनेर कोही हुनुहुन्न त्यस्तो?
त्यस्तो खासै कोही पनि हुनुहुन्न। नजिकको कलाकार मेरो बहिनी।
ए रिस्ता है, रिस्ता सिरियलमा भइदिया भए हुन्थ्यो जस्तो लागेको थियो,
हजुर लागेको थियो दाइ।
लागेको थियो। पछि कहिले कसो खेल्नु पनि रहेछ भनेन उसले?
रिस्ताले होइन, रिस्ता इन्ट्रेस्टेडै हो दाइ। रिस्ताले जे कुरा हजुरलाई गरे हो त्यही कुरा हामीसँग नि गरे हो क्या। मुनाको क्यारेक्टर चाहिँ दुईजना दाजु बहिनीको ऊ हुने भएर चाहिँ नगरे भन्ने कुरा गरे हो दाइ।
लास्टमा अहिले फेरि मक्करै फेरि सिमरनतिर लाग्यो होइन? अहिले आइरहँदा त ठिकै हुन्थ्यो कि गरे जस्तो पनि, अगाडि अगाडि चाहिँ तपाईँले अहिले दमन गर्ने खालको थियो होइन?
हजुर हजुर।
ठिक। अब म कलाकारहरूतिर जान्छु ल, ऱ्याङ्क गर्नु ल उहाँहरूको एक्टिङ वाइज।
ए म त ढुक्कै गर्दिनँ, मलाई कसैले चिन्दैन चिन्दैन त होइन, कसैले गाली नि गर्दैन।
तिनजनाको नाम दिन्छु, दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल।
हजुर सौगात मल्ल दाइ, सौगात वानमा सौगात मल्ल, सेकेन्डमा के अरे अर्को विपिन कार्की अनि दयाहाङ दाइ लास्ट।
सौगात मल्ल वानमा, विपिन कार्की, दयाहाङ राई। सौगात मल्ल, विपिन कार्की, दयाहाङ राई तपाईँको ऱ्याङ्किङमा।
हजुर हजुर।
अब हिरोइनतिर जाऊँ ल, अभिनेत्रीतिर भनौँ। मेनुका प्रधान, सुरक्षा पन्त, दिया मास्के।
मेनुका प्रधान अनि ए होइन, सुरक्षा पन्त सुरुमा, त्यो पछि मेनुका, अनि त्यो पछाडि हजुर Diya ma'am.
पन्त अनि Diya. Okay, handsome wise ranking गर्नुहोस् तिनजना चर्चित अभिनेताहरूलाई त।
हस्
अनमोल केसी, प्रदीप खड्का, पल शाह।
यो त त्यही हो हजुरको, त्यही हो त, अनमोल केसी, प्रदीप खड्का, पल्सा, त्यही नै हो।
त्यही हो तपाईँको पनि त्यही।
हजुर।
अब एकदमै सुन्दरताको हिसाबले ऱ्याङ्किङ गर्नुहोस् तिनजना अभिनेत्रीलाई। स्वस्तिमा खड्का, आँचल शर्मा, सृष्टि श्रेष्ठ।
खै मलाई चाहिँ सृष्टिसँग चाहिँ मैले एउटा फिल्ममा काम पनि गरेँ भएर मलाई सृष्टि त्यो बोल्ने ओर्ने तरिकाले नि सृष्टि वानमा दाइ, अनि त्यो पछाडि स्वस्तिमा, अनि त्यो पछाडि आँचल।
कहाँ? आँचल। ओके, अब तपाईँलाई म झट्ट को याद आउँछ भनेर सोध्छु ल, मतलब एउटा शब्द भन्छु त्यसबाट को याद आउँछ तपाईँलाई त्यही भन्नुहोस् ल।
ए हस्। म त हाम्रो सिरियलभित्रैको
होइन, यो बाहिरको ऱ्यापिड फायर, बाहिरको भए जो आए पनि भयो, जो आए पनि जे आए पनि है।
याद चाहिँ जो आयो नि भयो। ए हस् हस्।
हिरो
मैले मेरो त्यो टोलतिरको मान्छेहरू सम्झ्यो भने त चिन्छिन् त फेरि।
हुन्छ हुन्छ, होइन यहाँ भनौँला, उहाँलाई पनि हेरिरहनु भएको हुन्छ नि त।
हस्
हिरो भन्ने बित्तिकै को याद आउँछ?
राज हमाल दाइ,
हिरोइन भन्ने बित्तिकै
मेरो बहिनी याद आउँछ आजकल त।
रिस्ता।
हजुर
ओभर रेटेड भनेपछि को याद आउँछ?
जे पनि पाइयो नि दाइ, सिङ्गर यताउता जोहरू पनि पाइयो। ओभर रेटेड दुर्गेश थापा।
ए ओके, अन्डर रेटेड भनेर
म
सोझो भन्ने बित्तिकै को याद आउँछ?
सोझो
के सब
नै होइन दाइ, थाहा छ हजुरलाई के सबको। सोझो को छ खै, सोझो भन्दा त कोही याद आएन दाइ, दिमागमा चित्रै बनेन, मेरो नि बनेन दाइ, आफ्नै नि बनेन।
कोही याद आएन, आफू पनि आए भएन। परी जस्तै राम्री
परी जस्तै राम्री अब को लाउन सक्छ मलाई खासमा साँच्चीकै फिल्म इन्डस्ट्रीको हिरोइन एकदमै मनपर्ने चाहिँ नम्रता दिदी हो दाइ होइन
है, परी जस्तै राम्री हुनुहुन्छ लाग्छ है।
लाग्छ।
डरलाग्दो भिलेन भनेपछि को आउँछ इन्डस्ट्रीको?
सुरुमा त अब अङ्कलसँग हामी सँगै बस्नुभन्दा अगाडि अङ्कलको फिल्म हेर्ने बेलामा अङ्कल नै हो, अनि खासै त्यो पछाडि डर लाग्दो त कोही पनि लाग्दैन दाइ।
देश बनाउने नेता भन्दा को याद आउँछ?
नेताको कुरै नगर्छ, नेता भनेपछि दिमागमा आउँदै आउँदैन हेर्छु। बालेन शाह नेता होइनन् होइन, मलाई अब यो देशको केही गरिरहेको मान्छे चाहिँ बालेन शाह जस्तो लाग्छ दाइ।
यस्तो पो एक्टिङ भनेपछि चाहिँ कसलाई सम्झिनुहुन्छ?
त्यो त धेरै छन् दाइ आजकल आइरहेको ऊहरू पनि, जस्तै नेपालीमा भन्ने हो भने त सौगात दाइ, म सौगात मल्ल त्यो नेपाली एक्टर भनेपछि सौगात मल्ल बाहेक कोही आउँदै आउँदैन दिमागमा।
सौगात दाई। माया भन्ने बित्तिकै कसको याद आउँछ?
एक्स गर्लफ्रेन्डको यो चाहिँ परिवारभन्दा बाहिरको माया, नत्र अब परिवारभित्रको माया भनेपछि आफ्नो परिवार पनि भइहाल्यो, साथीभाइहरूको मायामा चाहिँ त्यही हो।
आहा, भइहाल्यो। तर अहिले झट्टै एक्सको आयो।
हजुर हजुर।
त्यो कस्तो रिनेक्स र मक्करेको क्यारेक्टर कसरी फरक छ? त्यस्तो हाकाइ गएर भनिदिइहाल्छ, रिनेक्स भन्दैन नि त होइन, कसैलाई मन परायो भनेपछि भन्न सक्ने क्यारेक्टर हो मक्करे जस्तो
त्यस्तो त्यो सिधै त्यो मक्करै जस्तो त होइन दाइ, मक्करे र रिनेक्समा त आकाश जमिनको फरक छ। माया एक्सप्रेस गर्ने तरिका, माया तरिका फरक हो, माया त माया हो।
हेल्दी हुन्छ भनौँ न, उसको अलि डिस्टर्बिङ हुन्छ।
हजुर। अनि जस्तै रिनेक्सले गऱ्यो भने चाहिँ शिशिरले जसरी मुनालाई माया एक्सप्रेस गर्छ त्यसरी गर्छ क्या दाइ। त्यो पट्टिने सम्भावना थियो, त्यो सिधै बाटो होइन, तेरो मासुलाई छोडेर आइज होइन, गाउँकै धनी भीमसेन साहुको छोरो भनेर भन्ने गर्ने त हुँदैन दाइ।
पट्टिने सम्भावना धेरै हुन्छ, मकरेल त भड्काइहाल्छ। दामी फिल्म
फिल्महरू अहिले मैले रिसेन्ट हेरेको फिल्म मलाई राम्रो लाग्यो महाराजा दाइ, अनि किल पनि राम्रो लाग्यो।
रिसेन्टली हेरे पनि भन्नु पाएँ, साउथको फिल्ममा। खतरा नाटक
खतरा नाटक
आफूले गरेको हेरेको?
पक्ष त्यो सबै एउटै खतरा नाटक भन्दा नि यो डिफ्रेन्ट डिफ्रेन्ट नाटकहरूमा चाहिँ मैले शिल्पीमा एउटा नाटक हेरेको थिएँ, त्यो स्टेजमा पानी नै पार्थेँ क्या दाइ साँच्चीकै,
ए ए ए
त्यो चिजहरू राम्रो छ। अनि के अरे सुलक्षण दाईको नाटक हेरेको थिएँ एउटा जयमाया भन्ने, त्यसमा सुलक्षण दाईको अनि त्यो सुनिल सरको डिरेक्सन हो, अनि त्यो डिरेक्सन लाइटको कामहरू एकदम बवाल लागेको चिजहरू थियो दाइ।
यादगार गाली तपाईँलाई अब क्यारेक्टरलाई आएको गाली कस्तो छ त्यस्तो केही?
भन्न मिल्दैन दाइ, मुख छाड, म मुख छाडिदिन्छु बिप हानिदिन्छु है त, मुखै छाडेछ भने दाइ।
गालीहरू चाहिँ के के प्रकारको आउँदो रहेछ, कस्तो कस्तो के?
गाली त हजुरको अब ए यसको अनुहारै हेर्न नपरे नि हुन्थ्यो होइन, साले कुकुर यसलाई सिरियलबाट निकालिदिए अरे होइन, अब यो साले त नर्मल हो दाइ, म बाँकी अब त्यो
यसलाई साले त नर्मल भएर हाम्रो अहिले भीमसेन काकाले भने भने गर्नुहुन्छ नि साला भन्दै।
भीमसेन काका हजुर साला त्यसलाई मैले
दुःख भुल्ने ठाउँ?
पट्टी होइन होइन घर हो।
यो भट्टी नै थियो होला सायद। त्यस्तो ठाउँ जहाँ फेरि जानै नपरोस् क्या।
यो चाहिँ चौकी कहिले पनि जान्न परोस् दाइ।
यो त तपाईँ सिरियलमा गइरहनु भएको छ त।
हजुर यसमा त्यो हाम्रो सिरियलको त अब त्यो नक्कली हो नि त, त्यही एकछिन बस्दा नि सफोकेसन हुने क्या दाइ, परेको छु नि
सक्कलीमा पनि जानुभएको छ? सानै केसमा?
सानो केसमा आज लान्छ भोलि छोडिदिन्छ भन्ने टाइपको।
केस चाहिँ के थियो त्यहाँसम्म पुग्ने?
यस्तो थियो क्या दाइ, अब सुटिङ चलिरहेको थियो, दया दाइ होइसिन्थ्यो त्यहाँ साइडमा, रातिको टाइम थियो, म घर फर्किन लागिरहेको थिएँ, अनि गएँ त्यहाँ सुटिङ चलिरहेको, मलाई फेरि सुटिङ भने त्यसै रमाइलो लाग्ने नि त। म गएँ दया दाईसँग कुरा गरेँ, दया दाईले फोटो चाहिँ नखिच्नुहोस् है भनेर भनिदिनु भयो, हुन्छ दाइ। यसो आएको त्यहाँ पुलिस हुनुहुन्थ्यो क्या, अनि मैले उसलाई सोधेँ क्या पुलिसलाई, तपाईँ सक्कली पुलिस हो कि नक्कली पुलिस हो भनेर सोधेँ क्या। त्यति सोधे भएर ल कोच दिनुभयो हेर्छु होइन, यति नराम्रो छ क्या।
हो र?
अरे होइन नि, मैले सोध्न पाउँछु नि, प्रहरी मेरो साथी भनेको छ दाइ यार, अनि मैले साथी पनि भनेर तिमी त म पनि गरेको छैन क्या फेरि। अब को साथीले चाहिँ नि ल मेरो घर हिँड भनेर ल थुनिदिएर चुट बाहिरबाट तालचा लगाइदिएर होइन भित्र के अरे राखिदिन्छ दाइ यार।
आइया, धोकेबाज भन्ने बित्तिकै को याद आउँछ?
धोकेबाज भन्दाखेरि पैसा फिर्ता नदिने मान्छेहरू याद आउने हो खासमा, तर त्यो ठ्याक्कै मान्छे चाहिँ याद आएन।
त्यस्तो भएको छ पैसा लिएर नदिनेहरू?
भएको छ नि दाइ, भएको छ दाइ।
ओके, यस्तो पो जोडी भन्दा कुन जोडीलाई देख्दा त्यस्तो लाग्छ?
म आफू सिङ्गल भयो है, अब आफ्नो नाम पनि लिन मिलेन, कसको जोडी
अरू कुनै जोडी कपालहरू मनपर्छ होला नि त, याद आएन झट्टै।
सर्टै चाहिँ याद आएन दाइ।
ओके, सेक्सी भन्दा को याद आउँछ?
सेक्सी बेनिसा हमाल याद आउँछ दाइ।
हो र?
हजुर
एकदम मिठो गीत कुन याद आउँछ?
अब मैले भन्यो भने हजुरलाई उ लाग्छ है, तर फोटो फिल्ममै हो क्या दाइ।
हो र?
हजुर
ओके, होइन म खुसी भएँ। झुर फिल्म भन्यो भने चाहिँ
झुर फिल्म धन्न अस्ति मलाई हेर्ने अफर आएको थियो, म हेर्न चाहिँ गएन, हलभित्रबाट मलाई फ्रीमा टिकट आएको थियो क्या दाइ, अनि दुईजना भाइहरू गयो, अनि मलाई हलभित्रबाट फोन गरेर होइन, उनीहरूले मलाई हलभित्रबाट फोन गरे क्या, धन्न आउनु भएन दाइ यार तपाईँ फिल्म सक्यो होइन, सकिया छैन नि दाइ, टर्चर पाइरहेछौँ हामीले भनिरहेको थिएँ।
ला, अनि त्यो फिल्म झुर छ भने कसरी थाहा हुन्छ नहेरिकन? नेपाली नै थियो?
नेपाली नै थियो दाइ, भर्खर भर्खर रिलिज भयो।
ए, आफ्नो राम्रो बानी के लाग्छ तपाईँलाई?
यो धेरै छ दाइ है, अब केलाएरै भन्नु पर्दाखेरि चाहिँ म पङ्क्चुअल छु क्या दाइ टाइममा चाहिँ।
टाइममा।
हजुर
नराम्रो चाहिँ?
यो पनि धेरै छ फेरि, अब यसलाई नि केलाएरै भन्नु पर्दाखेरि कति ठाउँमा चाहिँ म पङ्क्चुअल हुनु नै नराम्रो पनि हो।
ए ओके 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 ओके। तपाईँले यो नाता सिरियलबाट पाएको पारिश्रमिक हुन्छ नि, त्यो फर्स्ट पारिश्रमिक के गर्नुभएको कि याद छ?
हजुर।
के गर्नुभयो होला?
सबै अब मामुकोमा जाने हो त है, मामुले के गर्छ, मैले पेट्रोल हाल्न मागेँ होला।
घर चलाउनु भयो होला, भाडा तिर्नु भयो होला, होइन?
हजुर।
होइन, त्यसकै तरकारी खायो होला, भात खायो होला।
त्यसको हजुर, अब त्यसको पेट्रोल पनि हालेँ, स्कुटीमा हालेँ, ममा हालेँ होला, के के भयो होला।
ओके, अब म चुज गर्नुपर्छ तपाईँलाई, अलिकति तपाईँ पेरिफेरीकै कुराहरू चुज गर्न आउँछु ल।
ए हस् हस्।
फोटो फिल्ममा चाइल्ड भर्जन कि नाता?
नाता दाइ अहिले दाइ।
अर्पण थापा कि अनुप बराल?
अर्पण थापा।
असीम भण्डारी कि अनुरोध भण्डारी?
लौ।
दुवैजनासँग काम गर्नुभएको छ नि त।
हजुर, अब मैले प्रिन्सुसँग त मैले एउटा मात्रै काम गरेँ, एक दिन मात्रै काम गरेँ, तर काम गर्दै जाँदा चाहिँ अनुरोध अहिले एकदम।
अनुरोधलाई चुज गर्नुहुन्छ।
हजुर।
विपना बस्नेत कि रिस्ता बस्नेत?
ए ला, ए एक्टर कलाकारितामा एक्टर त रिस्ता हो दाइ।
एक्टर वाइज ल, यसलाई कलाकार रिस्ता।
हजुर।
अनि चुज गर्नु पऱ्यो भने चाहिँ
कसरी भने यो त हुँदैन हुने कुरा हजुर।
हुँदैन भने चुज गर्नुहुन्न। घर कि दिल्ली बजार?
यो कसले भन्यो?
अलिकति बढी रिनेक्सलाई भेटिने ठाउँ दिल्ली बजार अरे, त्यही भएर घरमा कमै भेटिन्छ भन्ने कुरा आयो, दिदीको कुरा हो चाहिँ।
हजुर हजुर, कि घर कि दिल्ली बजार?
घर कि दिल्ली बजार?
घरै हो दाइ, घरै हो।
अरे फुल मुन कि चिसो एस्ट्रे?
चिसो एस्ट्रे।
नुवाकोट कि मूलपानी? हाम्रो दुईवटा लोकेसन हुन्छ नि, नुवाकोटमा सुटिङ हुँदा मजा लाग्छ कि मूलपानीमा?
हजुर हजुर हजुर। मलाई त नुवाकोट के अरे मूलपानी रमाइलो लाग्छ दाइ, अनेस्टली भन्दा। मामा माइजू भएपछि चाहिँ छुट्टै कुरा हो होइन, तर त्यो जानुभन्दा अगाडि त्यो देवीघाटको त्यो पुल कटिसकेपछिको बाटो सम्झिँदा चाहिँ नजाउँ नजाउँ जस्तो लाग्छ कि, त्यति मात्रै त्यो बिग्रे बाटो छ नि, त्यो बाटो सम्झिँदा चाहिँ।
ला। दीपक छेत्री कि रवि अधिकारी?
दीपक छेत्री।
अशेष मल्ल कि शिशिर भण्डारी? अशेष सरलाई नै सम्झिन्छौँ।
नै नै, म अशोक सरलाई सम्झिन्छु होला, तर अहिले म शिशिर दाईकै नाम लिन्छु। हजुर
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद रिनेक्स। हामीले यो पोडकास्टको बिचमा धेरै झमेलाहरू बेहोर्दै यहाँसम्म आइपुगेका छौँ।
हजुर हजुर हजुर
मतलब यो बिचमा लाइन गयो होइन, अनि त्यसपछि हाम्रो फुटेज अलिक ठुलो चाहिँ क्वालिटीमा रेकर्ड भइसकेपछि एउटा झुकेर मबाट डिलिट भएर फेरि रिकभर गर्न लागेर फेरि त्यो रिकभर गरेपछि मात्रै अर्को सेसन सुरु गरेर यहाँसम्म आइपुग्यो।
हजुर हजुर,
अब यो कुरा त अडियन्सलाई थाहा हुँदैन, तर पनि हामीले धेरै झन्झट बेहोरेका छौँ।
थाहा हुँदैन।
तर पनि अब दर्शकहरूलाई यो पोडकास्टले एक खालको आनन्द, एक खालको रमाइलो प्रदान गर्छ होला भन्ने मलाई लागेको छ। र अब बाँकी रहेका कुराकानीहरू मलाई विपना दिदीसँग पनि, विपना दिदी रिनेक्सको पनि लिन मन छ, कुनै समयमा हामी लिउँला।
हजुर हजुर,
धेरै धेरै धन्यवाद हाम्रो पोडकास्टमा आइदिनु भयो।
thank you.
यो सुरु सुरुमा छौँ हामी, गल्ती कमी कमजोरीहरू भयो भने चाहिँ अडियन्सहरूले जति पनि हामीलाई साथ दिँदै आउनु भएको छ भगवान् रूपी दर्शकहरूले माफ गरिदिनु हुनेछ।
हजुर,
र अझै के ल्याउँदा राम्रो होला, कस्तो आर्टिस्ट ल्याउँदा, कस्तो गेस्ट ल्याउँदा बेटर होला भनेर चाहिँ सजेस्ट गर्नुहुन्छ भन्ने लागेको छ। लास्टमा के भन्ने केही छ?
लास्टमा दाइले अघि भनिहाल्छ त्यस्तै नै नाता सिरियल यदि कसैले हेर्न छुटाउनु भएको छ भने चाहिँ प्लिज शिशिर भण्डारी युट्युब च्यानलमा जानु होला, हेरिदिनु होला। धेरै नै राम्रो बनाउने कोसिस गरेको छ, सबैको बराबर मिहिनेत लागेको छ, अनि एक हिसाबको एक लेभलको राम्रो पनि बनेको छ। अब यदि नराम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला, सुझाव दिइदिनु होला, अब केमा चाहिँ सुधार गर्न सक्छौँ भनेर। त्यसमा दाइले त गरि नै रहेछ, कमेन्टहरूलाई दाइले एकदम प्रायोरिटीमा राखिन्छ, त्यही भएर प्लिज एकचोटि हेरिदिनु होला। अनि धन्यवाद।
तपाईँ सिरियल हेर्नुहुन्थ्यो नेपाली पहिला?
म हेर्थिनँ दाइ, पहिला पहिला चाहिँ हो त्यो टिभीमा आउने बेला चाहिँ, अहिले चाहिँ आफ्नो मात्रै हो दाइ।
हेर्नुहुन्न? टिभीमा आउँदाखेरि चाहिँ हेर्नुहुन्थ्यो, अहिले चाहिँ आफ्नै मात्रै है। ल, धेरै धेरै धन्यवाद है त बिदा मात्रै।
हस्, thank you so much दाइ।
हस् हस्, च्यानल सब्सक्राइब गर्नु होला, अन्य धेरै पोडकास्टहरू यहाँ आउँछन्। र रिनेक्सले भने जस्तै नाता यो इन्टरभ्यूपछि अहिले लेटेस्ट एपिसोड जुन आइरहेको हुन्छ त्यो गएर हेर्नु है त एकपटक। हस्, thank you, नमस्ते।